नमस्कार, पोलिसी डायलगमा यहाँलाई स्वागत छ। म विमला राई पौड्याल। नीति अनुसन्धान प्रतिष्ठान र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सहकार्यमा नेपाल वाच मल्टिमिडियाबाट सञ्चालन गरिएको यो कार्यक्रममा आज हामीले सुशासनका लागि महालेखा परीक्षकको कार्यालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोग बीच कस्तो समन्वय हुनुपर्छ, कसरी हामीले बढीभन्दा बढी सुशासन कायम गर्न सक्छौँ भन्ने विषयमा छलफल गर्दैछौँ। छलफलको लागि आज हामीसँग हुनुहुन्छ महालेखा परीक्षक तोयम रायज्यू।
नमस्कार।
र त्यसै गरी हामीसँग हुनुहुन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व कार्यवाहक प्रमुख आयुक्त डाक्टर गणेश राज जोशीज्यू। यहाँहरू दुवैजनालाई कार्यक्रममा हार्दिक स्वागत छ। यहाँहरूलाई एउटा भिडियो देखाउँछु। यो भिडियोबाट आज हामी समन्वयको पाटोमा अलिकति छलफल गर्छौँ।
धन देखेपछि महादेवको तीन नेत्र खुल्छ भन्ने नेपाली उखान सुन्नुभएकै होला। धन सम्पत्तिप्रतिको लोभ र आसक्तिले व्यक्तिको इमान डगमगाउन पनि सक्छ भन्ने अर्थमा यो उखान सान्दर्भिक छ। पछिल्लो समय मौलाएका भ्रष्टाचार र अनियमितताका घटनाहरूले यो कुरा पुष्टि गर्छ। राज्यको ढुकुटी, जो जनताको कर सङ्कलन गरेर जम्मा भएको साझा सम्पत्ति हो, यसको संरक्षण र व्यवस्थापन गर्नु अझ संवेदनशील विषय हो। राज्यको ढुकुटीमाथि अनियमितता नहोस्, दुरुपयोग नहोस् भनेर निगरानी गर्न बनाइएका संस्थाहरूलाई हेर्दा पनि यसको संवेदनशीलता थाहा हुन्छ। राष्ट्रिय सतर्कता केन्द्र, कोष तथा लेखा नियन्त्रक कार्यालय, सार्वजनिक खरिद अनुगमन कार्यालय, राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभाग, महालेखा परीक्षकको कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका थुप्रै संरचनाहरू र कानुनहरू बनेका छन्। यी सबै निकायहरूको मुख्य जिम्मेवारी भनेको अनुचित लाभ, भ्रष्टाचार तथा अनियमिततालाई नियन्त्रण गर्नु हो। त्यसमध्ये पनि महालेखा परीक्षकको कार्यालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोग अझै महत्त्वपूर्ण र एकअर्कासँग बढी सम्बन्धित छन्। महालेखा परीक्षकको कार्यालयले वार्षिक रूपमा लेखा परीक्षण गरेर सरकारलाई प्रतिवेदन बुझाउँछ। अझ त्यसमा पनि भ्रष्टाचार हुन सक्छ भन्ने आशंकासहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महालेखाले औँल्याएका अनियमिततामाथि थप अनुसन्धान र अभियोजन गर्न सक्छ। मुलुकमा सुशासन कायम गर्नका लागि कार्यप्रकृति उस्तै उस्तै देखिएका यी दुई निकायबीचको साझेदारी कानुनी रूपमै गर्ने प्रणाली बसाल्न सके कस्तो हुन्छ होला? यो बुझ्न केही प्रतिनिधि घटनालाई हेरौँ। चर्चित वाइट बडी खरिद काण्डमा भएको घोटाला त यादै होला। जहाज खरिद प्रक्रिया कानुन सम्मत नभएको बारे महालेखा परीक्षकको कार्यालयले प्रश्न उठाएपछि प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले उपसमिति नै बनाएर छानबिन सुरु गर्यो। महालेखाको प्रतिवेदनलाई थप बल पुग्ने गरी उपसमितिको प्रतिवेदनले जहाज खरिदमा मुलुकलाई 4 अर्ब रुपैयाँ आर्थिक नोक्सानी भएको ठहर गरेको थियो। यसकै बलमा अख्तियारले पनि थप अनुसन्धान गरेर विशेष अदालतमा मुद्दा दायर गर्यो। हाल विशेष अदालतबाट यो मुद्दाको छिनोफानो भइसकेको छ। हालसालै महालेखा परीक्षकको कार्यालयले आफ्नो 60औं वार्षिक प्रतिवेदनमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा गरिएको सम्झौता कार्यान्वयन नभएको, धावन मार्ग निर्माणको कमजोरीका कारण राज्यलाई व्ययभार थपिएको र पारदर्शिताको नाममा अतिरिक्त खर्च भएकोमा प्रश्न उठाए। यो विषय महालेखाको प्रतिवेदनमा मात्रै सीमित छैन। त्यहाँ भ्रष्टाचार भएको हुन सक्ने आशंकामा अख्तियारले पनि छानबिन गरिरहेको छ। प्रस्तुत दुई घटनाबाट बुझ्न सकिन्छ, यी दुई संवैधानिक निकायबीचको अन्तर्सम्बन्ध बलियो भएमा सुशासन कायम गर्न बल पुग्छ। महालेखा परीक्षकको कार्यालयले सरकारलाई आर्थिक कारोबारमा देखिएका विकृति र नियम पालना भए नभएको विषयलाई पहिचान गरेर वार्षिक रूपमा प्रतिवेदन बुझाउँछ। अर्कोतिर अख्तियारले पनि सार्वजनिक पद धारण गरेका व्यक्तिबाट हुने अख्तियारको दुरुपयोगबारे अनुसन्धान गरेर मुद्दाको अभियोजन गर्छ र वार्षिक रूपमा सरकारलाई सुझाव दिन्छ। सङ्घीय संसदमा समेत छलफल हुने संवैधानिक निकायका ती सुझावहरू सरकारले प्राथमिकताका साथ कार्यान्वयन गरेको पाइँदैन। यस्तो अवस्थामा यी निकायहरू एकअर्काको परिपूरक कसरी बन्न सक्छन् ताकि सुशासन थप मजबुत बनोस्? मुख्यतः अन्तर्निकाय समन्वय कसरी बलियो बनाउन सकिन्छ र वर्तमान अभ्यास कस्तो छ? पोलिसी डायलगको आजको अङ्कमा हामी यसैबारे छलफल गर्नेछौँ।
भिडियो हेर्नुभयो, कस्तो लाग्यो?
एकदम।
मैले अब तोयाम सरबाट कुरा गरेँ।
यस्तो छ, अब भिडियो कस्तो लाग्यो भन्नुभन्दा नि भिडियोले
यसले यथार्थ बोल्छ?
यथार्थ पुरै चाहिँ बोलेन, तर के हदसम्म बोल्छ, किन बोलेन भन्दाखेरि अब समन्वय कस्तो हुनुपर्छ भनेपछि एउटा निकायको प्रतिवेदन महालेखा परीक्षकको कार्यालयले गरेको प्रतिवेदनको आधारमा सार्वजनिक लेखा समिति र त्यहाँ हुँदै अख्तियार र कहिलेकाहीँ सिधै त्यो सूचना त्यहाँ भएका सूचनाहरूलाई आधार मानेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ अनुसन्धान गरेर मुद्दा अभियोजन गरेको अवस्था छ।
ओके।
यसरी हेर्दाखेरि चाहिँ दुईटै निकायको काम के देखियो भन्दाखेरि सुशासन कसरी कायम गर्न सकिन्छ भन्नेमा केन्द्रित रहेको छ, दुईटै एउटै भयो।
उद्देश्य चाहिँ दुइटैको एउटै भयो।
अब यसलाई अझ राम्रो समन्वय कसरी गर्न सकिन्छ भन्दाखेरि महालेखा परीक्षकको कार्यालयले के गर्छ त भन्दाखेरि कुनै आर्थिक वर्ष समाप्त भइसकेपछि त्यस पछाडि त्यसको चाहिँ हिसाब किताबको जाँच गर्छ। जाँच गरेपछि त्यसमा कानुनअनुसार भए नभएको निर्गोल गर्छ र नभएको विषयमा विभिन्न क्याटेगोरीमा जस्तो असुल उपर गर्नुपर्ने अथवा यो अनियमित भयो यसलाई नियमित गर्नुपर्छ, अथवा यसमा प्रमाण पुगेन प्रमाण चाहिन्छ प्रमाण खोज्छ, अथवा कहिलेकाहीँ चाहिँ पेस्की चाहिँ कुनै कामको लागि दिएको हुन्छ र त्यसको समयावधि समाप्त भइसकेपछि त्यो फर्सेट भएन भने त्यो पेस्की पनि बेरुजुको रूपमा देखाउँछ र त्यो देखाइसकेपछि त्यो एक किसिमको सूचना पनि हो। र अर्को चाहिँ के हो भने आर्थिक क्रियाकलाप सन्दर्भमा सरकारले एउटा आर्थिक वर्षमा कति काम गर्यो भन्ने विषय चाहिँ केन्द्रित गरेर एउटा प्रतिवेदन हामी बनाउँछौँ र त्यो प्रतिवेदन चाहिँ सम्माननीय राष्ट्रपतिज्यूकहाँ पेस गर्छौँ र त्यो चाहिँ प्रधानमन्त्री कार्यालय हुँदै प्रधानमन्त्री मार्फतबाट चाहिँ संसदमा पेस हुन्छ, भयो भन्ने हुन्छ र त्यहाँ केही विषयमा प्रश्न उठाइएका हुन्छन् र ती विषयमा चाहिँ सबै किसिमका बेरुजुहरू चाहिँ भ्रष्टाचार होइन, तर केही बेरुजु यस्ता हुन्छन् त्यसले चाहिँ भ्रष्टाचारको पनि इङ्गित गर्छ र त्यो हाम्रै प्रतिवेदनलाई हेरेर अथवा महालेखा परीक्षक कार्यालय प्रतिवेदनलाई हेरेर यसमा भ्रष्टाचार भएको देखिन सक्छ भन्ने अवस्था सिर्जना भयो भने अख्तियारले के भने अनुसन्धान गरेको विगतका घटनाहरूले देखियो, हामीले यो भिडियोमा हेऱ्यौँ।
त्यो चाहिँ वित्तीय प्रगति कति भयो भन्ने कुरा पनि हेर्नुहुन्छ हजुरहरूले? हजुर हजुर,
त्यो हिसाबले चाहिँ प्रत्यक्ष रूपमा काहीँ एमओयु गरेर काहीँ साइनिङ गरेर समन्वय कस्तो छ भन्नुभन्दा पनि त्यो रिपोर्ट प्रक्रियाले गर्दाखेरि चाहिँ व्यवहारमा छ भन्ने किसिमको देखिएको छ र मैले यसलाई यो भिडियोलाई यही रूपमा बुझेँ।
व्यवहारमा चाहिँ अलिअलि भइरहेछ। हुन्छ, हस्, धन्यवाद डाक्टर जोशी। अब हजुरले त झन् धेरै अब यो अख्तियारमा बसेर पनि काम गर्नुभएको छ, नेपाल सरकारको सचिवबाट निवृत्त हुनुभएको हो, थुप्रै कार्यालयहरूमा नेतृत्वमा हुँदैखेरि चाहिँ महालेखा परीक्षक कार्यालयबाट गएर लेखा परीक्षण पनि भएको होला होइन?
ओहो,
अनि कस्तो देख्नुभयो अख्तियारमा काम गर्दाखेरि र आफू त्यो कर्मचारी भएर कर्मचारी संयन्त्रमा काम गर्दाखेरि यो भिडियोले देखाएको कुरा कस्तो छ?
अनि भिडियोले त इङ्गित नै गर्यो, वास्तवमा यसले के इम्प्लाइ गर्यो भने यति धेरै ओभरसाइट एजेन्सीहरू छन् सुशासन कायम गर्नलाई, उनीहरूको बिचको सहकार्य समन्वय जरुरी छ भन्ने चाहिँ देखायो, धेरै देखायो नि त हामीले होइन।
हजुर, हो, जरुरी छ। हजुर, हो।
त्यो हिसाबले अघि माननीय महालेखा परीक्षकज्यूले भन्नुभयो जस्तै अब यो सरकारको जवाफदेहिताको परीक्षण गर्ने एउटा टुल हो अडिटिङ। कति जवाफदेही छ त सरकार होइन? अडिटिङमा त 5वटा आधारहरू ल्याएको हुन्छ।
अनि हजुरहरू त्यही अब अख्तियारमा चाहिँ बेनामी उजुरीको पछि लाग्ने कि महालेखा परीक्षकले यहाँ यहाँ गडबड भएको छ यो हेर भन्यो भने त्यसको पछि लाग्ने, कुन चाहिँ सहज होला?
दुईवटा चिज, एउटा बेनामी उजुरी अब सबै ग्राह्य पनि हुँदैनन्, केही चाहिँ सूचनामूलक पनि हुन्छन्, त्यसलाई सूचनाको रूपमा चाहिँ लिनुपर्ने हुन्छ हामीले होइन।
हजुर
अब त्यो पाटोबाट गएको पनि छ। र अर्को महालेखा परीक्षकज्यूले भन्नुभयो जस्तै यो प्रतिवेदनलाई अडिटर जनरलले दिएको प्रतिवेदनलाई सूचनाको रूपमा चाहिँ लिएर अब एउटा उदाहरण दिन्छु म, 1848वटा रुग्ण आयोजना क्रोनिक प्रोजेक्टहरूको चाहिँ त्यो अवस्था बुझ्दाखेरि चाहिँ बेसिकल्ली त्यही प्रतिवेदनलाई आधार मानेर गरेको चाहिँ हो।
हजुर, त्यसलाई सूचनाको रूपमा लिने। हजुर, ए महालेखा परीक्षकको।
केही सबै चाहिँ होइन, केही चाहिँ आयोजनाहरूको, किन त्यहाँ इङ्गित गरेको छ।
हजुर
अब कतिपय आयोजनाहरूको त कस्तो भने स्पष्टै लेखिएको चाहिँ थियो, यो 74 र 75को जस्तो लाग्छ मलाई होइन, किन 76मा प्रतिवेदन आइसकेको थियो। पर्फर्मेन्स सेक्युरिटी राखेको हुन्छ नि, अनि त्यस पछाडि चाहिँ यो भुक्तानी ग्यारेन्टी, तिनीहरूको म्यादै सकिसकेको हुन्छ।
हजुर,
अब 6 महिनाको भनेको आयोजना 10 वर्षसम्म पनि सकिएको छैन भनेपछि त्यो नेग्लिजेन्स होइन।
त्यो इङ्गित चाहिँ उहाँहरूको प्रतिवेदनले इङ्गित गर्छ भनेर भन्छ,
उहाँहरूले इङ्गित गर्नुभएको छ यसको यस्तो अवस्था छ है, असुल उपर गर्नुपर्ने छ है भन्नेमा अझ बढी जोड दिनुभयो।
जोड दिनुहुन्छ।
अब यसलाई अब प्रमाण पुर्याएको खण्डमा यो हो नि भन्ने त्यति गम्भीर भएन, तर असुल उपर भन्ने खालको र यो प्रोसेसमा ल्याप्सेसहरू भएको, खरिद त गर्यो ड्यु प्रोसेस तर क्वालिटी छैन है त्यो गुड्स एन्ड सर्भिसेसको भन्ने खालको, त्यस्तोमा चाहिँ अख्तियारको नजर जान्छ।
हजुर,
अघि एउटा त भिडियोमा पनि आयो, त्यो सायद पछि भएको होला।
हो
हामीहरू हुँदा पनि एमडिएमएस जुन गयो नि त्यो महालेखा परीक्षाको प्रतिवेदन पनि छ, उजुरी पनि आएको थियो कि। त्यस कारणले त्यो एउटा प्रस्थान बिन्दु हो, सबै होइन, किन भन्दा कतिपय अख्तियारले छानबिन गरेका उजुरीहरू महालेखा परीक्षाको प्रतिवेदनमा नपरेका पनि होलान् होइन, तर यो आधार चाहिँ स्पष्ट रूपमा चाहिँ हो।
हो हो, भनेपछि हामी बिचमा समन्वय कुनै फर्मल औपचारिक रूपमा नभए पनि अथवा अनौपचारिक रूपमा त के भन्ने, नेपाल सरकारको दुइटै अङ्ग भइसकेपछि त त्यसलाई औपचारिकै रूपमा पनि मान्न पर्यो होइन?
ठुलो हो होइन, अनि संवैधानिक अङ्ग भए। फेरि एउटा के थियो भने अब हामीहरू हुँदा अब अहिले कतिको छ थाहा छैन, कम्तीमा 4वटा जति निकायको यो संवैधानिक निकायको चाहिँ बिचमा महिना महिनामा बसेर यसो आदान प्रदान गर्ने काम पनि हुन्थ्यो।
जस्तो चारवटा चाहिँ के के थिए?
4वटा भने महालेखा परीक्षक, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अनि लोकसेवा आयोग र निर्वाचन आयोग अब होइन, त्यो चाहिँ थियो।
महालेखा गरिन्थ्यो भन्ने कुरा भयो होइन?
त्यस कारणले
समन्वय चाहिँ अहिले जुन किसिमले अहिले भइराखेको छ त्यो पर्याप्त छ वा यसलाई सुदृढ गर्नुपर्छ?
होइन, मेरो विचारमा यति यथेष्ट होइन, यसलाई अझ यसको बढाउनु पर्ने छ भन्ने जस्तो लाग्छ मलाई।
हजुर, बढाउनु पर्ने जरुरी छ। मैले तोयाम सरसँग आएँ, यहाँको पनि अब अनुभव हेर्दाखेरि अख्तियारमा पनि बसिसक्नु भएको छ, नेपाल सरकारका विभिन्न अङ्गहरूमा बसिसक्नु भएको छ र अहिले फेरि महालेखा परीक्षककोमा गइराख्नु भएको छ। भनेपछि भूमिका परिवर्तन भइराखेको छ, धेरैतिरको अनुभव सँगाल्नु भएको छ। अहिले अख्तियार र महालेखा परीक्षकको बिचको जे जस्तो हाम्रो पर्फर्मेन्स छ नि, अहिले जे जस्तो हामीले चाहिँ प्रभाव पारिराखेका छौँ, त्यो प्रभावलाई अझै बलियो बनाउनको लागि कहाँनिर सुधार गर्नुपर्ने देख्नुहुन्छ अथवा सुधार गर्नुपर्ने जरुरत छैन? हाम्रो समन्वय कस्तो छ?
अनि यस्तो हो, अब म इन्डिभिजुअल रूपमा त अख्तियार दुरुपयोग आयोगमा करिब करिब 2 वर्ष सचिवको रूपमा काम गरेँ।
हजुर,
अझ त्योभन्दा अगाडि विशेष प्रहरी विभागमा पनि मैले काम गरेँ।
हजुर,
अहिले म चाहिँ लेखाको परीक्षण गर्ने क्रममा चाहिँ महालेखा परीक्षकको रूपमा चाहिँ कार्यरत गरिरहेको छु।
लेखामा
र कस्तो हुन्छ भने अब हामीले अडिट गर्दा के गर्छौँ भन्दाखेरि अडिट गर्दा सर्टेन टाइममा जस्तो हाम्रो प्रतिवेदन चाहिँ हामीले त्यही वर्ष जुन वर्ष हामीले काम सुरु गर्छौँ त्यही वर्ष बुझाउँछौँ र हामीले अडिट गर्नुपर्ने निकाय भनेको करिब करिब 6000वटा निकायको हामी अडिट गर्छौँ र 6000वटा निकायको अडिट गर्दाखेरि निकायको हामी एक वर्षमा हामी गर्छौँ र त्यसको प्रतिवेदनका मात्रै हेर्ने हो भने करिब करिब 2 लाख पेज जति चाहिँ हामीसँग प्रारम्भिक प्रतिवेदनहरू हुन्छन्।
हजुर 6000वटा निकाय एक वर्षमा
त्यो भनेको हामीले चाहिँ करिब 400 मान्छेहरू हुन त हामीसँग 600को दरबन्दी हो, त्यसमध्ये पनि अरू के सपोर्टिङ स्टाफहरू घटाउने हो भने 400 मान्छेहरूले गरेको हुन्छ। त्यो हामी एकदम रिसेन्ट गर्छौँ। जस्तो कुनै कार्यालयमा 2 दिन 3 दिन 4 दिन, अब अलिक ठुलो कार्यालय छ भने एक हप्तासम्म गर्छौँ। त्यो एकदम हामीले क्विक जाँच हो। र फेरि हाम्रै ऐनले के भन्छ भने महालेखा परीक्षकले अडिट गर्दाखेरि चाहिँ सबै अथवा छड्के रूपमा कुन स्पेसिफिक रूपमा गर्नुपर्छ भनेर भनेको हुन्छ। त्यस कारणले हामीले चाहिँ कतिपय कुरा साङ्केतिक रूपमा, कतिपय कुरा के भनेदेखि चाहिँ अब यसलाई थप गर्नुपर्छ भनेर उ गरेका हुन्छौँ र कहिलेकाहीँ हाम्रो प्रतिवेदन अनि के भन्छ भने यो छानबिन गरेर असुल उपर गर्नुपर्छ पनि भनेका हुन्छौँ। त्यो चाहिँ त्यसो किन भनिन्छ भन्दाखेरि चाहिँ अब यो अरू निकायहरूले पनि यो विषयमा छानबिन गर्छन् भन्ने हाम्रो इन्डिकेसन त्यो पनि हो हुन्छ।
प्रारम्भिक चाहिँ हजुरहरूको हुन्छ, विथ फ्याक्ट्स एन्ड फिगर्स दिनुहुन्छ हजुर।
हजुर हजुर हजुर। अनि त्यो चाहिँ हामीले कसलाई इङ्गित गरेको भन्दाखेरि पहिलो इङ्गित चाहिँ सम्बन्धित निकायलाई गरेको, त हामीलाई यो क्वेसन लाग्यो, यो विषयमा चाहिँ तपाईँहरूले छानबिन गर्नुहोस् र निर्कुल गर्नुहोस् भने हो। र सँगसँगै हामीले प्रतिवेदन उल्लेख भएपछि त्यो प्रतिवेदन सार्वजनिक हुन्छ। सार्वजनिक भइसकेपछि त्यो अख्तियारको नजरमा पनि जान्छ, अख्तियारले पनि त्यसमा क्वेसन गरिदियो भनेदेखि त अझ अझ सहज हुन्छ। अब हुन त हाम्रै उसमा पनि हामीले उठाएका विषयमा विगत 5 वर्षलाई हेर्ने हो भने करिब करिब त्यो हामीले उठाएका विषयहरू वस्तुको माध्यमबाट 55 अरब रुपियाँ जति चाहिँ अहिले चाहिँ राष्ट्रिय ढिकुटीमा जम्मा भएको देखिन्छ।
त्यो हजुरहरूको पहलबाट अथवा अख्तियारले त्यसमा गरेर
अब फेरि के भने हामी इन्डिभिजुअल मात्रै होइन, तर क्वेसनिङ चाहिँ गर्ने काम चाहिँ सबभन्दा सुरु कहाँबाट बसुवा थियो भन्दा चाहिँ हामीले गरेका थियौँ।
सुरु चाहिँ तपाईँहरूले गरेर।
फेरि हाम्रो चाहिँ के हो भने हामी हरेक निकायमा गएर त्यसका बिल भरपाईदेखि लिएर सबै कुरा गर्छौँ। त्यसलाई हामी त्यो हामीलाई के भनेदेखि संविधानले अधिकार के दिएको छ भनेदेखि चाहिँ महालेखा परीक्षकले मागेको बखत जुनसुकै डकुमेन्ट पनि देखाउनुपर्छ भनेर चाहिँ संवैधानिक हामीलाई के भनेदेखि त्यो अधिकार पनि छ। त्यो गर्छौँ। त्यो गरेर हामीले केलाइसकेपछि त्यसलाई हामीले ओपन गर्ने गरेपछि त्यो तत्त्व निकायबाट चाहिँ त्यसलाई हेरिदिने हो। अथवा त्यहाँ मात्रै होइन, संसदको सार्वजनिक लेखा समिति लगायतका निकायहरूले यो कार्यालयमा, यो निकायमा, यो मन्त्रालयमा यो विषयमा चाहिँ प्रश्न उठेको छ के हो मात्रै भनिदिने हो भने पनि सुशासन अझै द्रुत गतिमा अगाडि बढ्छ कि भन्ने मलाई चाहिँ लाग्छ। त्यो हजुर।
परशुराम सर, मैले एउटा के हजुरहरूको चाहिँ अब प्रारम्भिक अनुसन्धान गर्नुहुन्छ, कुनै संस्थालाई भन्नुहुन्छ तिम्रो यहाँनिर हामीलाई चाहिँ प्रश्न भयो यसलाई क्ल्यारिफाई गर भन्नु होला, अथवा चाहिँ सार्वजनिक रूपमा त्यो प्रतिवेदन प्रस्तुत गर्नुहुन्छ, अख्तियारले पनि हेरोस् संसदले पनि हेरोस् भनेर भन्नुहुन्छ। कहिलेकाहीँ यस्तो यस्तो हुन्छ कि हुँदैन, जस्तो अख्तियारमा कसैले उरुजुजरी हालेको छ, अख्तियारले हेर्नुपर्ने, अख्तियारले त अडिट त गर्दैन, हजुरहरूले अडिट गर्नुहुन्छ, फ्याक्ट्स एन्ड फिगर हेर्नुहुन्छ, अख्तियारले चाहिँ आफूलाई आएको उजुरीको आधारमा यसको हेर्देऊ न भनेर महालेखा परीक्षकलाई भन्ने हुन्छ कि हुँदैन?
अनि यस्तो हुन्छ, त्यसमा कस्तो कस्तो हुन्छ भने हामीले अडिट कहिले गर्छौँ भन्दाखेरि चाहिँ अघिल्लो वर्षको अडिट गर्छौँ।
हजुर,
अख्तियारले कहिले गर्छ, हिजो मात्रै कुनै घटना भने आज उजुरी पऱ्यो आजै पनि सुरु गर्छ।
त्यस कारणले अडिट हुनुभन्दा अगाडि पनि भएको हुन्छ र हामीले चाहिँ अघिल्लो वर्षको मात्रै हेर्छौँ, त्योभन्दा अघिल्लो वर्ष हेर्दैनौँ। कहिलेकाहीँ आयोगमा मात्रै हेर्छौँ, तर अब अख्तियारले के गर्छ भन्दा 5 वर्ष अगाडिको उजुरी पऱ्यो त्यो हेर्छ।
सर्टन त्यही इयरको मात्रै भयो भने मात्रै गर्छ।
त्यस कारणले त्यो विषय चाहिँ फरक छ, ठुलो ठुलो भयो।
त्यो अख्तियारको दायरा ठुलो भयो, त्यो छँदैछ,
अनि फेरि त्यहाँ चाहिँ कस्तो हुन्छ भने उजुरी परिसके त्यो उजुरीमा डिटेलमा हेरिन्छ। अब हामी चाहिँ एउटा कार्यालयमा 3 दिन 4 दिन 5 दिनको भने बसाइ भनेपछि त्यो साह्रै कम बसाइ पनि हो। तर हामीले इङ्गित गर्छौँ। तथापि मैले अघि नै यहाँ अनुरोध गरिसकेँ, करिब करिब 5 वर्षकै डाटा हेर्ने भयो भने 55 अरबभन्दा बढी चाहिँ राष्ट्रिय ढिकुटीमा चाहिँ हाम्रै प्रयास अथवा हामीले चाहिँ उठाएका विषयवस्तु एड्रेस हुँदाखेरि चाहिँ राष्ट्रिय ढिकुटीमा जम्मा भएको अवस्था छ। तर अब अख्तियारसँग सम्बन्ध कस्तो हुनुपर्छ भन्ने कुरामा चाहिँ अब अघि अलिकति गणेश सरले पनि भन्नुभयो र बिचबिचमा विभिन्न छलफल गर्ने संविधान निकायहरूको बिचमा। हुन त म आएको भर्खर 10 महिना भयो, फेरि म कस्तो बेलामा आइपुगेँ भने ठ्याक्क रिपोर्ट तयार गर्नुपर्ने बेलामा आएको थिएँ, म रिपोर्टमा व्यस्त भएँ। त्यस पछाडि हामी आफ्नै अडिटमा सुरु गऱ्यौँ र म आइकन त्यो भएको छैन, तर त्यसलाई हामी कन्टिन्यू गर्नुपर्छ भन्ने छौँ, भन्ने पक्षमा चाहिँ छौँ।
गर्नुपर्छ भन्ने चाहिँ यहाँलाई लाग्छ। डाक्टर जोशी, हामीले के सुन्छौँ भने नि अख्तियारमा चाहिँ धेरै जसो बेनामी उजुरी आउँछन्, अनि बेनामी उजुरीको पछाडि चाहिँ अख्तियार लाग्छ, अनि त्यो बेनामी उजुरीमा अनुसन्धान गर्दै जाँदा कहिलेकाहीँ अनुसन्धान राम्रो पनि हुन्छ, भेटिन्छ पनि त्यस्तो कुराहरू। अब कहिलेकाहीँ चाहिँ त्यो चाहिँ खालि रिसाइको भरमा उजुरी दिनेहरू पनि हुन्छन् होला, होइन? तर अब उहाँहरूले त ठक्कै फ्याक्ट्स एन्ड फिगर भएको प्रतिवेदनै राखिदिनुहुन्छ यहाँहरूको अगाडि, भनेपछि त त्यो चाहिँ बढी अथेन्टिक र अनि अनुसन्धानमा जम्प गर्नको लागि सजिलो हुन्थ्यो होला, अरू पनि नछोड्ने। जस्तो उहाँले भन्नुभयो एउटा मात्रै वर्षको हामी हेर्छौँ, अरू अगाडिका हेर्दैनौँ, त्यस्तो उजुरी आयो भने त्यस्तो पनि नछोड्ने। तर रेडिमेड काम त उहाँहरूले दिनुहुँदो रहेछ नि त हजुरहरूलाई, अनि त्यसमा काम गर्दा सजिलो होइन र?
होइन, ठिक हो। अब यो दुईवटा चिज, एउटा अब प्रोसेसको बारेमा आयो, मैले के छुट्याएर छ भने अब सचिव भएर काम गर्नुभयो हुनाले सरले जो गर्नु होला।
हजुर, अलिकति क्विकली भनिदिउँ न त्यो प्रोसेस के हुन्छ बेसिकली।
बेनामी भने त्यो सूचना दिने हिसाबले आयो।
हजुर,
फेरि यो किन चाहिँ मान्छेले आफ्नो नाम दिन चाहँदैन भन्दा हाम्रो हुसिल ब्लोवर प्रोटेक्सन आयोग सेक्युरिटी त छ नि त अहिले, अब सूचनादाता र साक्षीको संरक्षण सम्बन्धी ऐन छैन नि त, त्यसले ल्यायो भने प्रोभाब्ली अब त्यो घट्छ पनि होला, त्यस्तो ऐनहरू आएको सन्दर्भमा त्यो आउँछ।
सेक्युरिटीको हिसाबले, संरक्षण सम्बन्धी हो।
कति चाहिँ स्क्रिनिङ कमिटीमा हुन्छ, अब त्यो सुरुमै सचिवको अध्यक्षतामा हुन्छ जस्तो लाग्छ, अहिले पनि त्यो कन्टिन्यू होला।
हजुर,
त्यो सुरुमै त्यो कुनै त्यसको वेट नहुने भावनाले त्यहीँ तामिलेमै जान्छ होइन, त्यो क्रस नै हुन्छ भनौँ न एक किसिमबाट। अब केही चाहिँ अहिले त अनुचित कार्य र फेरि भ्रष्टाचार भनेको छ नि, भ्रष्टाचार नदेखिने जस्तो त्यो खास कुरा नआएको नै अनुचित अलिअलि भएर कुन संस्थासँग रिलेटेड हुन्छ त्यहीँ हेर्दै हो, तिमीहरूले हेरेर छानबिन गरेर कारवाही गर भन्ने हुन्छ। अलिकतिमा केही विवरण माग्ने चलन हुन्छ, फेरि यस्तो यस्तो आएको हुनाले के हो त तिमीहरूको प्रमाण प्रमाण के के छ पठाइदेऊ भन्ने हुन्छ। त्यो आएको आधारमा चाहिँ अनि त्यसमा अझ गाम्भीर्यता देखियो भने विस्तृत अनुसन्धानमा जान्छ। अब विस्तृत अनुसन्धानमा गएपछि पनि अब इन्डिभिजुअल कुनै अनुसन्धान अधिकारीले अनुसन्धान गर्छ, प्रमाणहरू जुटाउँछ, त्यसमा अब के भन्दा एनालाइसिस गर्छ, आयोगमा राख्छ होइन। त्यस कारणले अब त्यो मुद्दा दायर गर्न लायक पनि हुन्छ, लायक पनि हुँदैन। त्यो एउटा भयो प्रक्रिया, यसको आफ्नै खालको प्रक्रिया। त्यस कारणले कहिलेकाहीँ भन्छौँ नि यति धेरै चाहिँ अनुसन्धान गरेको आयोगले मुद्दा त जम्मा 100वटा गयो होइन, अब गरेपछि जाने हो होइन, अब सबै जाँदा पनि जाँदैन, किनभने तामेलीमा जान्छ नि त, त्यसको खासै नदेखिएको, काहीँ असुल उपर नै सिम्पल खालको गर्नुपर्ने होला अथवा के हुनुपर्ने होला होइन, त्यो खालको चाहिँ हुन्छ।
त्यो हजुरहरूले एसेस गरेपछि मात्रै जाने भयो मुद्दा, होइन? उजुरी गरेको सबैमा त मुद्दा जाँदैन।
अब अघि हजुरले भन्नुभएको थियो यस एकदम महालेखा परीक्षकको कार्यालयले दिएको प्रतिवेदन त बेरुजु, पेशी बेरुजु, अब हाम्रो चाहिँ क्रमागत आयोजनाहरूको त 2-3 वर्षको पनि हुन्छ।
हजुर,
बेरुजु आफैमा भ्रष्टाचार होइन, त्योभित्र केही हुनसक्ला, तर असुल उपर गर्नुपर्ने खालका हो हेर्ने ठाउँ चाहिँ हो।
अनुसन्धान गर्नको लागि यसो हेर्ने ठाउँ त हो,
तर अब किन भन्दा त्यो त भोलि सम्परीक्षण हुने गुन्जाइस पनि छ।
होइन? अख्तियारले पनि त्यसमा हेर्छ भन्दाखेरि चाहिँ बेरुजु अलिक घट्थ्यो कि भन्ने हो कि सोचाइ चाहिँ।
अब होइन, त्यो त यस्तो नि, फेरि अघि अब 6000 कार्यालय उहाँहरूले भन्नुभयो, सबै कार्यालयको किन भन्दा फाइनेन्सियल स्टेटमेन्टको एक्सेस त ओएजी जतिको त अरूलाई छैन होइन, त्यो त लेखेरै माग्नु पर्यो। त्यस कारणले त्यो एउटा फर्स्ट ह्यान्ड इन्फर्मेसन हुन्छ। अब कसरी चाहिँ जाने भन्ने सन्दर्भमा चाहिँ एउटा सूचनाको बृहत् स्रोत हुन्छ, त्योभित्र पनि असुल उपर गर्नुपर्ने खालका, अब प्रोक्युमेन्टमा अलिकति त्यो फलो नगरेको कुराहरू हुन्छ, प्रोसिजरल कुराहरू होइन, त्यसका क्वालिटीका एस्पेक्ट्सहरू, अहिले मैले भने नि ठेक्कापट्टाका ती ल्याप्सेसहरू तिनीहरूमा चाहिँ हेर्न सक्ने हुन्छ। मलाई लाग्छ केही सीमित मात्र होइन।
कतिको हेरिन्छ अब यो हेर्न त सकिन्छ प्र्याक्टिसमा चाहिँ यो महालेखा परीक्षकले बनाएको प्रतिवेदनलाई अगाडि राखेर अनुसन्धान गर्ने अनि त्यसमाथि चाहिँ फर्स्योट गर्नको लागि दबाब दिने त्यस्तो खालको प्र्याक्टिसमा कतिको हुन्छ?
अब अहिले त मलाई लाग्छ होइन, फर्स्यौट त त्यो त लेखेरै पठाएकै हुन्छ, किन भन्दा उहाँले ओएजीले दिएको जस्तै सुझावहरू त हुन्छन्। त्यो सुझावहरू त हामीले एकचोटि परीक्षण गराएका थियौँ, 15 देखि 20-25% बढी कार्यान्वयन नै भएको छैन। हामीले अख्तियारले दिएको त्यो सुशासन प्रवर्धन गर्ने सम्बन्धी हो नि त, त्यो बेरुजु यो खर्चलाई मितव्ययिता अपनाउने, यो गर्ने, प्रोक्युमेन्टलाई अझ बढी पारदर्शी बनाउने, प्रतिस्पर्धा सुनिश्चित गर्ने, किन भन्दा कसैले हेरेर बनाएको हुन्छ नि त त्यो क्राइटेरिया नै, होइन?
अख्तियारले दिएको सुझाव भनेपछि दिएको सुझाव चाहिँ कार्यान्वयन भएको चाहिँ देखिँदैन।
हुँदैन, धेरै कम। मलाई लाग्छ अहिले पनि गुनासो आइरहेको छ, संवैधानिक निकायहरूले दिएको सुझावहरूको कार्यान्वयन धेरै भएको छैन भन्ने अवस्था नै छ। त्यस कारणले अब एउटा चिज चाहिँ सम्भव छ कि छैन, सूचनाहरू हुन्छ नि जुन इनिसियल प्रतिवेदन दिनुभन्दा अगाडिका पनि, त्यसलाई किन भन्दा त्यो सुशासन कायम गर्ने सन्दर्भमा, अन्यथा त त्यसलाई लिनु पनि हुँदैन। त्यो सन्दर्भमा चाहिँ त्यो सेयरिङ अथवा केही कम्युनिकेसन भयो भने अख्तियारले अझ प्रोएक्टिभली गर्न सक्थ्यो कि त भन्ने चाहिँ सन्दर्भ हो। अब त्यो
दोहोरो हो, मैले चाहिँ त्यही दोहोरो नै हेरिराखेको छु कि उहाँहरूले दिनुभएको प्रतिवेदन हजुरहरूले सूचनाको रूपमा प्रयोग गरेर त्यसमा काम गर्न सकिने एउटा प्रावधान होला होइन, गर्न सकिएला जस्तो लाग्ने।
हो लिने भयो,
अनि अर्को भनेको चाहिँ हजुरहरूलाई उजुरी आयो अथवा हजुरहरू त आयुक्तहरू भएर त्यहाँ बसिसकेपछि आफै पनि कतिपय कुराहरू शङ्काका विषयहरू होलान् होइन।
हो,
अब अहिले त मिडियामा आएकै कुराहरू पनि कति हुन्छ होइन, सूचनाको स्रोत हुन्छ, त्यसरी सूचना आएको छ।
त्यो नि सूचनाको स्रोत हुन्छ नि त्यहाँ त।
अब उहाँहरूले 6000 संस्थाको एकैचोटि सबै प्रत्यक्ष रूपमा जानुहुन्न, कुनै कुनैमा मात्रै जानुहुन्छ भनेपछि त यहाँहरूले पनि इन्डिकेट गर्न सकिँदैन त्यो यो संस्थाको चाहिँ अलिक शङ्का छ, यो चाहिँ अलिक डिटेलमा हेर है भन्न सकिन्छ कि सकिँदैन भने मैले त्यो हाम्रो कानुनले रोक्छ कतै कि रोक्दैन?
होइन, सकिन्छ, किन नसकिने, अहिले यसै छ नि, करप्सन रोक्दैन होइन, करप्सन प्रोन जोन आइडेन्टिफाई नै गरेको छ, त्यो भित्रकालाई अलिक गाम्भीर्यतापूर्वक हेर्ने सन्दर्भमा त त्यो ठुलो कुरै भएन।
हजुर, हजुर,
अर्को के हुन्छ भने कहिलेकाहीँ ओएजीबाट गर्दाखेरि पनि ल्याप्सेस भएको पनि छ, किन भन्दा स्याम्पलिङ हुन्छ, डिटेलमा हेर्नुहुन्न होइन, त्यो स्याम्पलिङबाट अनि पछि आयोगले गएर त्यो उजुरी आएपछि छानबिन गर्दाखेरि त्यो देखिएको अवस्था पनि छ, किन भन्दा स्याम्पलको आधारमा हो उहाँहरूले दिने त नभएको हुनाले मैले अब त्यो ग्यारेन्टी लिन सकेँ।
ए हजुर, त्यो देखिन्छ। हुन त अब तपाईँ अहिले बहालवाला नभए हुनुहुन्न क्यारे, तर अनुभवलाई हामीले केलाइराखेका छौँ अहिले, अनुभवबाट अगाडि बढ्ने त हो नि, त्यो हुनसक्छ कि भन्ने कुरा।
एक्ज्याक्टली। अनि त्यस्तो अवस्था पनि आएको देखिएको छ हामीले।
हजुर, त्यो गर्न सकिन्छ कि भन्ने, जसरी भए पनि हामीले समन्वय बढाएर यो चाहिँ सुशासन, किनभने दुइटैको उद्देश्य त एउटै छ नि त, त्यो सुशासन कायम गर्ने भन्ने उद्देश्य छ होइन।
प्रभावकारी सहकार्य समन्वयको कुरा आयो।
उहाँहरूले त्यो फ्याक्ट्स एन्ड फिगर हेर्नुहुन्छ, हजुरहरूले त्यसमा अझ बढी चाहिँ यो चाहिँ करप्सन हो कि होइन भनेर जानुहुन्छ होइन।
हो, एकदम होइन,
त्यो भएर चाहिँ एकले अर्कालाई परिपूरकको रूपमा काम गर्न सक्यो भनेदेखि अझै राम्रो होला कि भन्ने लाग्ने।
एक्ज्याक्टली।
त्यसमा यस्तो यस्तो हुन्छ, जस्तो अघि मैले भने, यसमा यहाँले पनि जोड्नुभयो के भने 6000 कार्यालय छन्, सबैमा जाँदैनौँ, फेरि कुनमा जाँदैनौँ भन्ने कुरा पनि त्यो हामी त्यसै किन हाफाजार्डली गर्ने होइन।
हजुर हजुर, ओके,
जस्तो त्यो कार्यालयमा खर्चको प्याटर्न कस्तो छ, चालु प्रकृतिका खर्चहरू, तलब र जुन कानुनले पाउने सुविधा मात्रै तोकिएका खर्चहरू मात्रै हुन्छन्, त्यस्तोमा हामी जाँदैनौँ। त्यसमा पनि हाम्रो एउटा रिस्क दिन्छ।
ए
जस्तो तर पनि ती कुनै पनि कार्यालय चाहिँ 3 वर्षसम्म छुट्दैन, कुनै न कुनै टाइम हामी गर्छौँ। र अलिकति धेरै खर्च गर्ने, पुँजीगत टाइपको खर्च गर्ने, अनि धेरै उजुरी पर्ने, धेरै पत्रपत्रिकामा के भनेदेखि चाहिँ क्वेसन उठिरहने विषयलाई पनि हामी आधार बनाउँछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ अब होइन धेरै छुट्यो भनेर के भने सङ्ख्याको हिसाबले जस्तो यसपालि पनि हामी करिब करिब 3800 कार्यालयमा चाहिँ हामी फिल्डमै गएको छौँ र त्योभन्दा बाँकी कार्यालयमा मात्रै गर्छ।
फिल्म
तर ती कार्यालय कस्ता छन् भन्दाखेरि चाहिँ तलब भत्ता मात्रै खाने कार्यालयहरू छन्। अनि अर्को क्वेसन चाहिँ अघि यहाँले उठाउनुभयो, ठुलो रकम चाहिँ बेरुजु भयो 669 अरब, मैले ठ्याक्कै पैसै भनिहालेँ। अब 669 भयो अहिलेको बेरुजुको हो 69 अरब।
669,
अब त्यो कसरी भयो त भन्दाखेरि चाहिँ अब फेरि त्यहाँ दुईवटा अङ्क छ, एउटा 1183 अरब छ, अर्को 669 अरब छ। कहिलेकाहीँ कसै कसैले चाहिँ 1183 अरब भनिदिनुहुन्छ, कसै कसै 669 अरब भन्नुहुन्छ।
त्यो चाहिँ किन फरक छ त्यत्रो?
त्यो चाहिँ के हो भनेदेखि चाहिँ 669 अरब चाहिँ अडिट गरेर अडिट भइसकेपछि आएको कैफियत हो। र 1183 अरब भनेको त्यो 669 अरबमा शोधभरण लिन बाँकी रहेको, कसैले अडिटै नगराएको, अथवा कुनै के भनेदेखि चाहिँ खर्च भइसकेको तर के भनेदेखि चाहिँ त्यसको केही पूर्ति नभएको अवस्था सबै राख्दाखेरि चाहिँ त्यो 1183 अरब हो। त्यो कारणले जस्तो ट्याक्स बक्यौता पनि त्यसैमा पर्छ।
त्योभन्दा बाहेक 669 अरब हो।
भनेपछि हामीले चाहिँ यो वर्षको बेरोजु कति भन्ने?
अब यो 669 अरब हुनुपर्थ्यो कि पर्दैन थियो भन्दाखेरि चाहिँ के भयो भनेदेखि अब हामी चाहिँ स्थानीय तह, प्रदेश र सङ्घ सबैको अडिट गर्छौँ र सबैको हामी प्रयोग गर्दाखेरि चाहिँ प्रयोग गर्ने के भन्दाखेरि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, र त्यसले चाहिँ हामीलाई के भने के अधिकार दिएको थियो र सङ्घको हकमा चाहिँ सार्वजनिक लेखा समितिले होइन वार्षिक प्रतिवेदन दिइसकेपछि यो सम्प्रेषण गर्ने अधिकार चाहिँ महालेखा परीक्षकको होइन भनेर चाहिँ परिपत्र चाहिँ सम्बन्धित लेखा उत्तरदायी अधिकारीलाई गरेको अवस्था छ। त्यो चाहिँ कहिले भयो भन्दाखेरि 2079 साल असारको 17 गते भयो। त्योभन्दा पछाडि चाहिँ लेखा उत्तरदायी अधिकारीहरूले सम्प्रेषण गर्नुको लागि हामी कहाँ पठाउन छोड्नुभयो सङ्घको हकमा।
हजुर,
त्यस कारणले त्यहाँ थपिने मात्रै भयो, घट्ने काम भएन। तर प्रदेश र स्थानीय तहको हकमा चाहिँ हाम्रो त्यो थपघट भइरहेको छ। त्यो थपघट हेर्दाखेरि चाहिँ करिब करिब उस्तै उस्तै देखिन्छ, जति सम्प्रेषण भयो त्यति नै अवस्थामा देखिन्छ। तर भर्खरै के भनेदेखि चाहिँ यो वित्तीय उत्तरदायित्व ऐन पनि अलिकति संशोधनको प्रक्रियामा छ जस्तो मलाई लाग्छ। त्यो भयो भनेदेखि चाहिँ त्यो डिमार्केसन क्लियर हुन्छ।
एउटा यही विषयमा मलाई अलिकति सधैँभरि प्रश्न लागिरहने के बेरोजुको अङ्क बढ्या बढे, अख्तियारको प्रतिवेदनले भन्छ भ्रष्टाचार बढ्या बढे, महालेखा परीक्षककोले भन्छ बेरोजु बढ्या बढे। हामी दुईटा मात्रै संस्था छैनौँ, फेरि अरू पनि स्वशासनसँग सम्बन्धित थुप्रै संस्थाहरू छ। बेरोजुको अङ्क कसरी घट्छ?
यस्तो हो। अब कस्तो हो भने अब यो बढेको बढ्यो भन्ने कुरामै मैले आफैले अलिकति विमति राखेँ, किनभने हामीले गत वर्ष चाहिँ 78 खरबको चाहिँ अडिट गऱ्यौँ।
यो फर्स्टएड कसले गर्ने? हजुर, ओके,
त्यसमध्ये चाहिँ 95 अरब रुपियाँ चाहिँ बेरोजु आएको, त्यो भनेको 1 पोइन्ट कति पर्सेन्ट समथिङ पर्सेन्ट मात्रै हो त्यो। अनि फेरि किन आउँछ बेरोजु भन्दाखेरि कतिपय हाम्रा ऐनका प्रावधानहरू, कानुनका प्रावधानहरू चाहिँ बाजिएका छन्।
अथवा प्रोसेस पनि
एउटा ऐनमा त्यो गर्ने भनेको छ, अर्को ऐनमा नगर्ने भनेको छ। अब अझ अहिले के हो भने सङ्घको ऐनले चाहिँ यो काम रोक भन्छ, प्रदेशमा त्यो कानुन बनाएको छ, स्थानीयमा अर्को कानुन बनाएको छ, त्यसले खुलाएको छ। अब आर्थिक कारोबारको सन्दर्भमा अथवा अर्थतन्त्रको चलायमान गर्ने सन्दर्भमा संविधानले के भनेको छ भन्दाखेरि चाहिँ सङ्घको कानुन लागू हुन्छ भनेको छ, सायद धारा 57 जस्तो लाग्छ मलाई। त्यो भइसकेपछि अब प्रदेशतिर चाहिँ ऐन बनाएको छ, ऐन बनेर त्यो खर्च भएको छ। अब सङ्घको कानुनले त्यसो भन्छ, सङ्घको कानुनसँग बाजिया छ। अहिले पनि वित्तीय उत्तरदायित्व ऐन सङ्घको र प्रदेशका कतिपय अवस्थामा बाजिया छन्, हो त्यो कारण छ।
यो संहितासँग जोडिएको कुरा भयो।
र अर्को चाहिँ कतिपय चाहिँ के भने हामी कसरी बनाउँछौँ भन्दाखेरि विभिन्न निर्देशिकाहरू, विभिन्न कार्यविधिहरू चाहिँ बनाउँछौँ र यहाँबाट पास हुन्छ, त्यस पछाडि त्यही मितिदेखि लागू हुन्छ। जस्तो आज पास भएको चाहिँ कार्यविधि चाहिँ आजैदेखि लागू भयो, तर त्यो हाम्रा दुर्गम ठाउँमा पुग्नलाई एक महिना लाग्छ। अब एक महिनाभित्र त्यही खर्च भएको छ भनेदेखि त अब महालेखा परीक्षकले अथवा अडिट गर्ने निकायले, अडिटरले के गर्छ भन्दाखेरि चाहिँ यो चाहिँ फलानु मितिदेखि लागू भएको बिचमा यस्तो भएको छ गर्छ। त्यस कारणले हाम्रो त्यो सम्प्रेषण गर्ने पनि ठिक छैन। अनि अर्को कुरा चाहिँ के भन्दा यो चाहिँ गर्नुपर्ने के होइन, त्यो हामी होइन, त्यो म भन्दैछु।
अनि त्यो त हजुरहरूले ठिक पार्नु पर्यो नि त।
हामीले त्यो रिपोर्टमा के भनेका छौँ भने यस्ता किसिमका सर्वत्र देशैभरि, त्यो मात्रै होइन, नियोगमा सुद्धा त्यो लागू हुन्छ। त्यो चाहिँ के भनेदेखि त त्यो टाइम त के दिनु पऱ्यो। त्यस कारणले त्यस्ता कार्यविधि बनाउँदाखेरि, त्यस्ता परिपत्र गर्दाखेरि चाहिँ फलानु मितिदेखि लागू हुने भनेर चाहिँ कुनै निश्चित समय एक महिना डेढ महिना टाइम दिने भने सहज हुन्छ। मैले के भने भन्दाखेरि एउटा कानुन पनि बाजिया छ, एउटा कानुन विभिन्न उसमा फरक फरक छन्, अर्को हाम्रो के भनेदेखि त्यो कानुन नीतिको सम्प्रेषण ढिलो हुन्छ, त्यो कारणले नि भएको छ,
भनेपछि अनियमितताभन्दा बढी चाहिँ कानुनी कारणले बेरोजु देखिएको भन्नु खोज्छ,
त्यो पनि छ, त्यो पनि छ। र कतिपय कस्तो छ भने अब अडिटरको बुझाइ र कार्यान्वयन गर्ने निकायको बुझाइ फरक छ। त्यो फरक भएका विषय चाहिँ हामी चाहिँ वार्षिक प्रतिवेदन उल्लेख गरेर यो विषयमा चाहिँ यस्तो देखियो भनेर लान्छौँ। त्यो चाहिँ सार्वजनिक लेखा समितिमा छलफल भएर अब यसमा यसो गर्ने भन्ने नै टुङ्गिन्थ्यो। अब 55औँ अहिले हामीले चाहिँ गत वर्ष मैले बुझाएको प्रतिवेदन 61औँ प्रतिवेदन हो र 55औँ प्रतिवेदनभन्दा पछाडि सार्वजनिक लेखा समितिमा छलफल भएर प्रतिवेदनको रूपमा आइसकेको चाहिँ अवस्था छैन, किनभने 5 वर्ष ग्याप भयो।
त्यो चाहिँ फर्स्टएडको कुरा।
ग्याप भएपछि के भयो भन्दाखेरि हामीले 55औँ प्रतिवेदनमा जे कुरा उठायौँ त्यो टुङ्गो नलागुन्जेलसम्म त्यो विषय उठाइरहने भयौँ, तर त्यो त्यतिखेरै हल भएको भए। त्यस कारणले म के भन्छु भने कुनै प्रतिवेदन चाहिँ महालेखा परीक्षकबाट दिइसकेपछि त्यो विदिन इयर चाहिँ त्यसको चिनोभानो भइसक्नुपर्छ। त्यो भयो भने बल्ल त्यो घट्थ्यो। अब 5 वर्षदेखि हामी एउटै किसिमको बेरोजु लेखिरहेका छौँ, त्यसमा के भने खर्च गर्ने निकायका साथीहरू के भन्नुहुन्छ भने यो हामीले गरेको ठिक छ भन्नुहुन्छ, हामी के भनिरहेको छौँ भने तपाईँहरूले गरेको ठिक छैन भनिरहेको छौँ। त्यसको चाहिँ के जाँच्ने र त्यसलाई के भन्दाखेरि डिसिजन दिने को त भन्दाखेरि अब हाम्रो त मुद्दा लाने निकाय त होइन। ऐन कानुनमा दुविधा भएको विषय त सार्वजनिक लेखा समितिले अथवा सरकारले अथवा संसदले नै त्यसलाई पोलिसीबाट एड्रेस गर्नुपर्छ। छलफलै हुन के भने 55औँ प्रतिवेदनभन्दा 61सम्म 5 वर्षको प्रतिवेदन छलफलै नभएको अवस्थामा त्यो रहने नै भयो। त्यसले गर्दाखेरि कतिपय चाहिँ बेरुजु भए उल्लेख भए पनि त्यो कसरी टुङ्गो लाउने भन्ने विषय अन्यल भयो। र एउटै प्रकृति, म एउटा उदाहरण दिउँ, एउटै प्रकृतिको उजुरी बेरुजु चाहिँ 7 अरबभन्दा बढीको चाहिँ एउटै प्रकृतिको उजुरी छ, त्यो टुङ्गो लागेन। त्यसलाई के भनेदेखि टुङ्गो लगाइनु पर्थ्यो। त्यस्ता किसिमका समस्याहरू पनि छन्। त्यस कारणले सबै बेरुजु खाइ मसेट गरेको भन्ने होइन। र सम्पूर्ण के भनेदेखि चाहिँ हाम्रो बेरुजोमध्ये असुल गर्नु उपर गर्ने बेरुजु कति भन्दाखेरि चाहिँ त्यो 25% मात्रै हो।
तपाईँहरूको प्रतिवेदनले चाहिँ लास्ट इयरको भन्दा यो पालि 14% बेरुजु बढेको छ भनेको छ हो?
हो यसो अब अङ्कको हिसाबले कस्तो हो भने जम्मा टोटल 95 अरब 60 करोड हो अघिल्लो वर्षको बेरुजु।
प्रतिशत बढेको होइन, अमाउन्ट बढेको।
अब हामी केमा हेर्छौँ भनेदेखि लेखा परीक्षण अङ्कमा कति बेरुजु 1 point something percent, 2% भन्दा कम छ।
हजुर,
अब भनेपछि
हामीले त अब प्रतिवेदन पढ्दा त 14% बढेको छ भन्छ नि त।
अब अब यसलाई पोजिटिभली हेर्ने भने 98% चाहिँ ठिक छ।
एमाउन्टको हिसाबले पोहोरभन्दा बढ्यो
त्यो 2% मध्ये पनि कतिपय चाहिँ त्यो ऐन कानुनको अन्यलता, कानुन एकाग्र बाजिने कारणले पनि छ। कतिपय चाहिँ कन्टिन्यू 5-7 वर्षदेखि त्यही कुरा हामी लेखिरहेको छौँ, त्यो निर्कुल भएन, त्यो कारणले पनि भइरहेछ, त्यो कारण त्यो पनि समस्या हो।
अब ठिक छ।
त्यस कारणले होइन बेरुजु भयङ्कर ठुलो भयो भन्ने पक्षमा पनि म यसमा रहिनँ।
परिणामको रूपमा चाहिँ हजुर
तर के चाहिँ हो भनेदेखि चाहिँ यस्ता निकायहरू चाहे अख्तियार दुरुपयोग अनुसन्धान आयोग होस्, चाहे महालेखा परीक्षक होस्, उसले दिएका प्रतिवेदनहरू अथवा उसले उठाएका विषयहरू चाहिँ समयमै, अझ मेरो भनाइ त के हो भने मैले एउटा प्रतिवेदन बुझाइसकेपछि अर्को प्रतिवेदन लेख्नुभन्दा अगाडि पहिलो प्रतिवेदन विषयमा छिनोफानो भइदियो भने अर्को प्रतिवेदन के लेख्ने के नलेख्ने निर्कुल हुन्छ।
त्यो सबै फर्स्योट हुन्छ। हजुर हजुर, यो उहाँले अहिले भन्नुभयो नि, उहाँले बनाउनु भएको प्रतिवेदन छिनोफानो भइदियो भनेदेखि अर्को प्रतिवेदन बनाउन सजिलो हुन्छ अथवा चाहिँ त्यहाँबाट फेरि सुरु हुन्छ होइन? त्यसमा अख्तियारको रोल के हुनसक्छ?
होइन। दुईवटा अब अख्तियारको रोल त अख्तियारले अब संसदलाई यो गर भनेर भन्ने कुरा त आएन, संसदको रोल भयो सार्वजनिक लेखा समितिको।
भनेपछि संसदको रोल हुने भयो।
मलाई लाग्छ सुशासन तथा राज्य व्यवस्था समितिमा त अख्तियार प्रतिवेदन छलफल भइराखेको जस्तो लाग्छ मलाई बेला बेलामा। तर अब यहाँ के आयो भन्दा 6 वर्ष 5 वर्षदेखि प्रतिवेदन नै छलफल भएको छैन, त्यो अङ्क त कुमुलेटिभ हुँदै जाने भयो नि। त्यसले गर्दाखेरि त्यहाँ छलफल गराउने, छलफलमा निर्क्योल गर्न सकिने विषयवस्तु त्यहीँ निर्क्योल हुने र केही छानबिनको दायरामा आउन सक्ने।
हजुर,
अघि महालेखा परिषदले भन्नुभएको जस्तो एक वर्षमै तातो हुन्छ नि त, त्यो मेमोरीमा पनि रहन्छ, प्रमाणहरू पनि नष्ट भएको हुँदैन, नष्ट इन the sense पाउन सकिन्छ। त्यो भएपछि नि अख्तियारलाई पनि यी विषयवस्तुमा जसरी दिएको छ नि सार्वजनिक लेखा समितिले बेला बेलामा केस बाई केस यो अनुसन्धान गर्नु, थप अनुसन्धान गर्नु, यति बराबरको यस्तो देखियो भनेर दिएको हुन्छ नि त।
प्रोसेस वाइज चाहिँ उहाँहरूले जुन प्रतिवेदन दिनुहुन्छ त्यो प्रतिवेदन तपाईँहरूले हेरेर कतिलाई त सूचनाको रूपमा लिन्छु भनेर भनिसक्नुभयो तपाईँले होइन?
अनि त्यो त मलाई लाग्छ यो 5 वर्ष नभए पनि कति त गइसकेका पनि छ, पक्कै पक्कै छ, अख्तियारले गरेकै छ त्यो होइन।
फर्मल कति लिइसक्नु भएको छ भन्ने कुरा भयो। अनि त्यसमा अलिकति काम हुने भयो। अर्को चाहिँ संसदमा गइसकेपछि सार्वजनिक लेखा समितिमा जान्छ, त्यहाँ गइसकेपछि बेरुजु फर्स्योट समिति पनि छ क्यारे होइन, त्यसले पनि काम गर्ला, तर त्यसले 5 वर्षदेखि काम गरेको छैन भन्ने खालको कुरा बुझेँ मैले, हो?
हजुर हजुर, लेखा समितिले छ,
होइन, काम गरेको छैन होइन। के हुन्छ भने सार्वजनिक लेखा समितिले छलफल गरेर टुङ्गाइसकेपछि त्यसको प्रतिवेदन बनाएर संसदको प्रतिनिधि मूल हाउसमा पेश गर्छ।
पेस गर्नुपर्छ।
त्यहाँबाट पास भइसकेपछि त्यो प्रतिवेदन सम्बन्धित मन्त्रालयहरूमा लेखेर पठाइन्छ र मन्त्रालयले त्यो प्रतिवेदन राखेर हामी कहाँमा पठाएपछि अनि हामीले सम्प्रेषण गर्छौँ। अब त्यो वार्षिक प्रतिवेदन चाहिँ हाम्रो 5 वर्षदेखि छलफल हुन बाँकी छ, टुङ्गिन बाँकी छ भन्ने चाहिँ मेरो आशय हो।
अनि त्यो नटुङ्गिएपछि चाहिँ हजुरहरूले त प्रतिवेदन बनाउने काम मात्रै भयो,
छलफल भयो टुङ्गिएन।
होइन,
अघि भन्नुभयो नि
छलफल भयो टुङ्गिएन,
मैले भन्न खोजेको कस्तो भने हामीले हाम्रो काम गरिराखेका छौँ, त्यसलाई अलिक छिटो टुङ्ग्याउन पाएदेखि चाहिँ सहज हुन्थ्यो
टुङ्ग्याउन पाएदेखि।
दुईवटा आयो नि त,
भन्ने हो।
हजुर,
71 सालदेखि भएको 7 अरब बेरोजु त्यो सधैँ लेखिँदै गएको छ, त्यो टुङ्गिनु पर्ने हो नि त। 1 2 71 नभए 72 73मा आउनुपर्ने होला, 81सम्म छ भनेपछि त त्यसको इफिसियन्सी भएन
पहिलादेखिको बेरुजु चाहिँ फर्स्योट नभएको एउटा भयो र अर्को चाहिँ उहाँहरूको प्रतिवेदनलाई हेरेर हजुरहरूले अझै फर्दर अनुसन्धान गर्नको लागि र मेटेरियल भन्छ नि, एउटा कच्चा पदार्थ छ।
हो। त्यो त छँदैछ, त्यो त हुने नै भयो। कति अब त्यसलाई हेर्न सकिन्छ अथवा हेरिएछ
यो दुईटा संस्थाको चाहिँ दुइटै संवैधानिक संस्थाहरू भएको भएर भने मैले यो दुइटै संस्थाबिच चाहिँ एउटाले अर्काको सूचनामा काम गर्ने, तपाईँहरूसँग भएको सूचनामा उहाँहरूले काम गर्ने, उहाँहरूसँग भएको सूचनामा यहाँहरूले काम गर्ने, अथवा दुइटैको दायरा सीमित छ भनेपछि एउटाको दायराभन्दा अगाडि बढ्न नसक्ने भयो भने अर्कोले जम्प गर्ने होइन, हो कम्प्लिमेन्ट गर्ने, त्यस्तो खालको औपचारिक हामीसँग केही छ?
हो निकाय। हजुर हजुर हो, कम्प्लिमेन्ट गर्ने
त्यस्तो शाखा प्रणाली अथवा कार्यविधि केही छ?
होइन, त्यो छैन, मलाई लाग्छ त्यो छैन। तर अब होइन यो ठिक हो नि, जस्तो अख्तियारले कुनै सूचना आयो अब अघिल्लो सालकै भनौँ न, अब अडिट गर्ने सन्दर्भमा यो संस्थाहरूमा अलिकति ल्याप्सेसहरू देखियो सूचनाको आधारमा, यसलाई अडिटिङ प्रोसेसबाट चाहिँ के रहेछ त, त्यसलाई एक्सप्लोर गर्न सकिन्छ भनेर भन्न सक्ने भयो महालेखा परीक्षक कार्यालयलाई।
त्यो हुनुपर्छ कस्तो लाग्छ यहाँ? हजुर,
महालेखा परीक्षक कार्यालयले पनि यस्तो यस्तो आइराखेको छ होइन, अब त्यसमा चाहिँ सम्बन्धित निकायले अब भनौँ न सम्बन्धित निकायको सन्दर्भमा चाहिँ छानबिन गरिदिँदा उपयुक्त हुन्थ्यो कि, यसले त करप्सनलाई अलिकति त्यसको ग्राभिटी बढी नै छ र यसलाई प्रिभेन्ट गर्नलाई अथवा भोलि त्यो नबढ्न दिनलाई यसले चाहिँ सहज पुर्याउँछ भनेर त्यो कम्युनिकेसन भइदिँदा चाहिँ सहज नै हुन्छ होइन।
त्यो यस्तो हो, जस्तो सरले भनेको अलिकति जोड्न कहाँनिर खोजेँ भने जस्तो यसपालि हामीले के गर्यौँ भने अडिटमा पठाइसकेपछि अडिटसँग सम्बन्धित अब त्यो निकायसँग सम्बन्धित खर्च, आम्दानी, राजस्व सङ्कलनका विषयमा केही गुनासो छ भने तपाईँहरूले हामीलाई टिपाउनुहोस् भनेर हामीले चाहिँ भर्चुअल मिटिङ पनि गऱ्यौँ। जतिखेर हाम्रो टिममा साथीहरू हुनुहुन्थ्यो 15-15 दिनमा हामीले गऱ्यौँ। त्योभन्दा पछाडि हामीले के गर्यौँ, केही गुनासो छ हाम्रै विषयमा अथवा कुनै निकायका विषयमा छ भने चाहिँ मलाई इमेल गर्नुहोस्, त्यो इमेल म आफै महालेखा परीक्षकले खोल्छु, अरूले खोल्न पाउँदैन, त्यो तपाईँको गोप्य रहन्छ।
कोसँग माग्नु भएको त्यो आम पब्लिकसँग?
त्यो आम पब्लिकसँग त्यो हामीले त्यो माग्यौँ। र अर्को चाहिँ अहिले हामीसँग एउटा टेलिफोन नम्बर छ, त्यो टेलिफोन नम्बरमा
तपाईँहरूले पनि फेरि आम पब्लिकबाटै लिन थाल्नुभयो त्यो सूचना।
होइन, त्यो यसो हुन्छ। अर्को कस्तो भनेदेखि चाहिँ अब हामी वान टाइम त्यहाँ पुग्छौँ र कतिपय विषयहरू त्यहाँ क्वेसनेबल हुन्छन्, आम नागरिकले देखेको हुन्छ, क्वेसन उठाइरहेको विषय हुन्छ, त्यो हामीले सूचना भयो भने त त्यसलाई अझ हामी डिटेलिङ गरेर हेर्ने भयौँ नि, त्यो सहजताको लागि हो। मैले त्यो किन जोड्न खोजिरहेको छु भने अब हामीले आम पब्लिकसँग त त्यो कुरो खोजिराखेका छौँ भने अख्तियारमा परेका उजुरीहरूको सन्दर्भमा यसमा तपाईँहरूले यसमा अझै डिटेल गरेर हेरिदिनुहोस् है, अडिट गर्दाखेरि भन्नुभयो भने त्यो हेर्न नसक्ने विषय चाहिँ होइन।
त्यही त हो, त्यो
तर अब
त्यो चाहियो,
औपचारिक
कानुनी रूपमा के त भन्दाखेरि कानुनी रूपमा दुइटै संवैधानिक अङ्ग, अब इन्डिपेन्डेन्ट, अनि अब हामीले के भन्दा हामी चाहिँ
इन्डिपेन्डेन्ट
तर कम्प्लिमेन्ट त गर्न सकिन्छ
त्यो सकिन्छ
हामीप्रति हामी को प्रति जवाफदेही छौँ भन्दाखेरि संसदप्रति जवाफदेही छौँ अथवा संसद समितिप्रति जवाफदेही छौँ। या तपाईँहरूले यो चाहिँ इन्टरेक्ट पनि गर्न सक्नुहुन्छ भन्ने अझ भइदिने अझ राम्रो हुन्थ्यो। तथापि के भन्दाखेरि राम्रो काम गर्ने फेरि कसले छेक्छ र भन्ने अर्को विषय पनि छ। अब त्यसलाई हामीले के भन्दाखेरि कहीँबाट चुनौती नआउने किसिमले के सूचना प्रवाह गर्ने अथवा सूचना पठाउने ल्याउने गर्न सकिन्छ।
होइन? दुइटैको काम प्रभावकारी बनाउनको लागि एकअर्काको परिपूरक भूमिका त एकदमै देखिन्छ, किनभने उहाँहरूले अनुसन्धान गर्नुहुन्छ, फ्याक्ट्स एन्ड फिगर्स ल्याउनुहुन्छ, कहाँनिर कतिको चाहिँ अनियमितता भएको छ भनेर हेर्नुहुन्छ।
देखियो।
यहाँहरूले त त्यसलाई अझ ब्रोडर तरिकाले हेर्नुहुने भयो, अझै फराकिलो तरिकाले हेर्नुहुने भयो होइन? त्यो भएर एकअर्काको परिपूरक त प्रष्टसँग देखिन्छ। यस्तोमा चाहिँ ऐन कानुनले रोक्न त समन्वयको लागि ऐन कानुनले रोक्ला र भने
होइन, ऐन कानुनले रोकेको छैन। ऐन कानुनले यसो गर्न सकिन्छ नभनेको अवस्थामा चाहिँ तपाईँहरू दुइटै स्वतन्त्र निकाय हुँदाहुँदै हाम्रो जानकारी बेगर किन तपाईँहरूले यस्तो गर्नुभयो भन्ने क्वेसन आउन सक्छ कि कहिलेकाहीँ।
संसदले खै अब इस्यु कहिलेकाहीँ आउन
हजुर, त्यस्तो
जस्तो
सक्छ कि
होइन। असल नियतमा यहाँले यहाँको कामको प्रभावकारितालाई राम्रो बनाउन अख्तियारसँग
मैले हजुर होइन हजुरलाई मैले होइन
सकिन्छ।
काम गर्न त के गाह्रो होला र?
मैले के भन्दा यहाँ कुरा किन कहाँनिर पनि जोड्न खोजेँ भने इन्टोसाईले महासभा लगेर अडिट गर्ने सिस्टम यस्तो हुन्छ, यो चाहिँ सदस्य राष्ट्रले मान्नुपर्छ भनेको अवस्थामा पनि सार्वजनिक लेखा समितिले तपाईँहरूको अधिकार क्षेत्र होइन भन्ने बित्तिकै हामी चुप लाएर बस्यौँ नि।
हजुर,
जबकि इन्टोसाईको प्रिन्सिपल र महासभामा पास भएको बुँदा नम्बर 10 लाई हेर, त्यसले के भन्छ भनेदेखि चाहिँ सम्प्रेषण भनेको अडिटको अङ्ग हो, त्यसलाई फलोअप अडिट भनिन्छ।
त्यसले के भन्छ भन्नुहोस् त?
फलोअप अडिट चाहिँ जसले अडिट गर्छ त्यसले गर्नुपर्छ भनेर भनिन्छ।
भनेपछि अडिट गरिसकेपछि
त्यो रोकियो, 2.5 वर्ष भयो
त्यो 2.5 वर्ष रोकियो, जबकि त्यो कुरो चाहिँ हामीलाई के भने इन्टरनेसनल प्रिन्सिपल थाहा नभएर पनि होइन।
त्यसको फलोअप चाहिँ यहाँले गर्नुपर्छ।
अब फेरि लेखा परीक्षण ऐनमा पनि त्यो कुरो भनेको छ, लेखा परीक्षण भन्नाले सम्परीक्षण समेतलाई जनाउँछ भनेको छ। तथापि जनप्रतिनिधिमूलक संस्थाले क्वेसन उठाइसकेपछि अब हामी स्वतन्त्र निकायले फेरि अगाडि बढ्यो, होइन हामी गर्दै गर्छौँ, फेरि हामीले लेखेको चिठी हो नि त्यो, लेखा उत्तराधिकारीले लेखियो, लेखा उत्तराधिकारीलाई सरकारका सचिवहरूले लेखिसकेपछि सरकार सचिवहरूले संसदको कुरालाई क्वेसन गर्ने कुरा त भएन। उहाँ फेरि हामी के भनेदेखि सम्प्रेषण गर्ने भनेको सम्बन्धित सचिवहरूले निर्णय गरेर नपठाउन्जेल, भाउचर नपठाउन्जेल अथवा बिल भरपाई नपठाउन्जेल हामी आफै के भनेदेखि चाहिँ यो म सम्प्रेषण गरेँ भने गर्ने होइन, गर्न पाइँदैन। त्यो फेरि त्यो प्रिन्सिपलमै छ त्यो पनि कुरा। त्यस कारणले गर्दा त्यो उहाँहरूले रोकिसकेपछि अब हामीले चुप लगाएर बस्यौँ।
भनेपछि संसदको लेखा समितिले चाहिँ फर्स्योट गर्ने काम चाहिँ अलिकति रोक्या छ,
होइन। अब यो कम्युनिकेसन गरेर यसलाई रिजल्भ गर्न पनि सुहायो,
रोकिया थियो, चाँडै खुल्ला म आशावादी छु, किनभनेदेखि अब अहिले ऐन पनि
चाँडै खुल्ला भन्ने कुरा चाहिँ।
चाँडै नै खुलाउनु पर्ने भयो।
भनेपछि यहाँ चाहिँ समन्वयको कुरा गर्दाखेरि चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग र महालेखा परीक्षकको मात्रै होइन, संसदको सार्वजनिक लेखा समितिसँग पनि समन्वयको जरुरी चाहिँ देखिन्छ।
एकदम एकदम
समन्वय भन्दा पनि सहकार्य नै भन्छु मैले त अझ।
सहकार्य नै हो।
यस्तोहरूको जस्तो हामी चाहिँ वास्तवमा के भनेदेखि संसदप्रति जवाफदेही हौँ, हामी संसद अन्तर्गतका निकाय हौँ र हामीले चाहिँ सार्वजनिक लेखा समितिलाई, संसदलाई सरकारले गरेका क्रियाकलापको विषयमा सूचना दिने, सूचना पनि के आधार, प्रमाणको आधारमा दिने, यहाँ यस्तो देखियो, यहाँ यस्तो देखियो भनेर दिने र त्यो आधारमा संसदका समितिहरूले अब हाम्रो सन्दर्भमा कुरा गर्दा लेखा समितिले सरकारलाई क्वेसन गर्नुपर्ने होइन, तपाईँहरूले उठाएको विषय चाहिँ हो।
तर संसदको समितिमा त लेखा परीक्षक नि त,
होइन होइन, यसो छ त्यो हामीले त त्यो यसो हुन्छ। त्यसमा के हुन्छ भनेदेखि चाहिँ उहाँहरूले हाम्रो प्रतिवेदन छलफल गर्ने क्रममा हाम्रो महालेखा परीक्षकको साथीहरूलाई पनि बोलाउनुहुन्छ त, हाम्रो मेरो प्रतिनिधि पनि त्यहाँ जान्छ। त्यसै गरी के भनेदेखि विभिन्न मन्त्रालयको जसको छलफल गर्ने हो त्यसको सचिवजी र त्योसँग सम्बन्धित साथीहरू पनि आउनुहुन्छ। त्यहाँ चाहिँ एक किसिमबाट चाहिँ सार्वजनिक लेखा समितिले जजको काम गर्ने हो, न्यायाधीशको काम गर्ने हो। अनि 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 उहाँहरूले के भनेदेखि चाहिँ तपाईँले किन गर्नुभयो भनेर मन्त्रालयलाई सोध्नुहुन्छ, मन्त्रालयले यो गलत छ अथवा यसो भयो भने फेरि हामीलाई सोध्नुहुन्छ, दोहोरो कुरा गरेर टुङ्ग्याउने विषय चाहिँ हो त्यो।
प्रोबिङ क्वेसन
त्यसलाई के भनेदेखि चाहिँ फेरि हामीले पनि के भनेदेखि होइन त्यो अहिले रोकिएको छ,
त्यो चाहिँ अहिले रोकिएको छ।
त्यो वास्तवमा धेरै धेरै समय हो
त्यो अहिले छलफल त्यहाँ भइराखेको छ, तर त्यो सबै विषय त्यहाँ गएर टुङ्गिने विषय थिएन। जुन विषय हामीले चाहिँ संसदमा छलफल हुनुपर्छ भनेर प्रतिवेदन दिएका छौँ, प्रतिवेदनको विषय चाहिँ त्यसै छलफल हुनुपर्छ। त्योभन्दा बाँकी विषय जुन विषय चाहिँ अघि मैले भने हरेक वर्ष करिब 2 लाख पेज जति होला, त्यो चाहिँ हाम्रो के भने सिस्टममा रहन्छ। त्यो विषय चाहिँ के भने हामीले टुङ्ग्याउनु पर्छ। फेरि हामीले टुङ्ग्याउने, हामी आफूले टुङ्ग्याउने होइन, असुल उपर गर्ने भनेको विषय चाहिँ भौचर राशि टुङ्ग्याउने हो, त्यो त घुम्ने त्यही नै हो। अब अर्को नियमित गर्नुपर्ने भन्ने विषय त्यहाँ सचिवले के लेख्नुपर्छ भने त्यसमा पनि के भने यो विषय सरकारी हानि नोक्सानी भएको छैन, अब उपरान्त हामी यसो गर्दैनौँ भन्नुपर्छ, अनि मात्रै हामी टुङ्ग्याउँछौँ, त्यसै टुङ्ग्याउने विषय होइन। अर्को पेस्की चाहिँ यो कारणले पैसा फिर्ता आयो अथवा यो काम भइसक्यो बिल भरपाई भन्नुपर्छ, अनि मात्रै हामी टुङ्ग्याउँछौँ। त्यो विषय चाहिँ
त्यो चाहिँ नटुङ्गिएको भएर पनि यो अमाउन्ट बढ्दै गएको भन्ने कुरा चाहिँ भयो होइन त।
बढ्दै गएको हो भन्ने मैले मेरो आशय पनि त्यही हो।
मैले अब डाक्टर जोशी हजुर अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा त हुनुहुन्न, त्यो भएर चाहिँ निर्णय गर्ने भूमिकामा हुनुहुन्न, तर पनि त्यहाँ काम गरेर गइसकेपछि सजेस्ट गर्ने भूमिकामा पक्कै हुनुहुन्छ होइन। त्यो हिसाबमा हेर्दाखेरि चाहिँ एउटा यस्तो प्रणालीको विकास गर्न सकिन्छ जसले चाहिँ महालेखा परीक्षकले औँल्याएका अनियमितताहरूलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यहीँबाट अनुसन्धान सुरु गर्ने र ठुल्ठुला अनियमितताहरू धेरै फेरि पनि हेरेर, अब फिगर हेरेर होला होइन, लजिक हेरेर होला, त्यस्ता खालका अनियमितताहरूलाई चाहिँ अनुसन्धानले टेकअप गरेर ठ्याक्कै सिआइएले टेकअप गरेर ठ्याक्कै अगाडि बढ्न सक्ने
होइन। त्यो त जहाँ अलिकति अब सेन्सिटिभ एरियाहरू छन् नि, करप्सन प्रोन जोन पनि भनिन्छ त्यहाँ, त्यस्तो संस्थाहरू अप्रायोरी इन्फर्मेसन पनि छ, त्यसमा गएको पनि होला, आफैले पनि इनिसिएसन लिएको पनि होला।
त्यस्तो प्रणालीहरू केही बनाउन सकिन्छ। हजुर हजुर,
अझ इभिडेन्स के भयो भन्दा महालेखा परीक्षकको प्रतिवेदनमा आएपछि त त्यसलाई टेकअप गर्न नसकिने त कुरै भएन। अब दुवै निकाय संसदप्रति उत्तरदायी हो होइन, जिम्मेवार।
भनेपछि संसदले भन्यो भने सकिन्छ। हजुर,
त्यसलाई त वास्तवमा सुशासन रियल्ली हामीले प्रमोट गर्न खोज्या हो भने त यी दुईवटा निकाय होइन, दुईवटा निकायलाई चाहिँ एउटा एमओयु गरेर पनि हुन्छ कि होइन, यो exchange of information, sensitive information तर कन्फिडेन्सियल होइन, किन संस्थाले विश्वास पनि त गर्नु पऱ्यो नि।
दुईवटा निकायसँगै जानु पर्यो।
ओएजीले दिएको प्रतिवेदन, त्यसले उठाएका इस्युहरू र त्यसलाई चाहिँ फर्दर इन्भेस्टिगेसन गर्ने सन्दर्भमा चाहिँ सिआइएले चाहिँ गर्ने स्टेपहरू, त्यसले विश्वास पनि गर्नु पऱ्यो।
हजुर, अब मलाई अलिकति के अहिले महालेखा परीक्षकज्यूले भन्नुभयो नि, यो फर्स्योट गर्ने विषयमा पनि सचिवले प्रमाणसहित होइन यो चाहिँ यति डिपोजिट भइसकेको छ भन्ने भाउचरसहित पठाउनु पर्ने त्यो आइराखेको छैन।
हो हो हो
अनि उहाँहरूले प्रोएक्टिभली गर्न पनि पाइराख्नु भएको छैन, किनभने संसदको समितिले चाहिँ अब तिमीले गर्नु पर्दैन, यो हामी गर्छौँ भनेर भनिराखेको छ, त्यहाँ काम भएको पनि छैन। त्यसले गर्दाखेरि अनियमितता झन् धेरै, अब साँच्ची नै भएको छ कि छैन थाहा छैन, तर पब्लिकमा त कस्तो भयो भनेदेखि बढिराखेको छ अनियमितता भन्ने चाहिँ देखियो, किनभने फर्स्योट भएको छैन होइन, फर्स्योट आएको छैन, फर्स्योट पनि भएको देखिँदैन, प्रतिवेदनले बढाएको छ 14% रूपमा भनेर पनि आएको छ परिमाणको हिसाबमा हेर्दाखेरि।
बढ्यो भन्ने भयो। एकदम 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 हो।
यसलाई के गर्न सकिन्छ, कसरी
होइन, यो चाहिँ वास्तवमा हामी नै सचिव हुँदाखेरि पनि अघि महालेखा परीक्षकले भन्नुभयो जस्तो असुल उपर ठ्याक्क त्यसो भाउचर देखाएपछि त्यो होइन होइन त्यो अहिले दिएन त नि, त्यो बेलामा हामीले गर्दाखेरि फास्ट हुन्थ्यो कि।
यो ग्यापलाई कसरी एड्रेस गर्ने होला? असुल उपर त अब उहाँहरूले गर्न नसक्ने अहिले संसदले नदिए। हजुर,
अनि अब पेस्कीको सन्दर्भमा प्रमाणहरू अब आइन्दा यो
हामीले कुरा गरेका छौँ संसदको सार्वजनिक लेखा समितिसँग त यस्ता खालका विषयमा त कुरा गर्नु पर्यो।
यस्तो छ होइन, कुरा मात्रै होइन, यसमा हामीले चाहिँ यसमा चाहिँ जस्तो म चाहिँ वैशाखको 6 गते यो पदमा जोइन गरेँ र मैले जेठको 13 गते प्रतिवेदन बुझाएँ, जेठको
धेरै भएकै होला पक्कै यो त।
हजुर,
17 गते सार्वजनिक लेखा समितिमा छलफल भएको थियो। मैले प्रेजेन्टेसनै गरेको छु, हाम्रो यस्तो यस्तो अवस्था छ, यस्तो अवस्था छ र सम्प्रेषण गर्ने विषयमा चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिस यो हो, हाम्रो अप्ठ्यारो यहाँनिर हो, यसलाई यसो गर्न सकिन्छ भनेर मैले भनेको छु।
भनेर भन्नुभएको छ,
र त्यो विषय चाहिँ मैले अर्थ मन्त्रालयमा अब सबैतिर जहाँ एकदम सबै ठाउँमा पुगेको छ।
जस कुरा पुर्याउने ठाउँमा पुर्याइसक्नु भएको छ।
होइन मलाई
जोशी सरलाई फेरि हामीले हजुरलाई विज्ञकै रूपमा मैले सोधेँ अहिले चाहिँ होइन, यो प्रणालीलाई दह्रो बनाउनको लागि दुईटा प्रणालीको कुरा गर्दैछु।
हजुर
एउटा महालेखा परीक्षकबाट आएको अनियमितता सम्बन्धी आएको फ्याक्ट्स एन्ड फिगरमा टेकेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अगाडि अनुसन्धान लैजाने खालको प्रणाली, स्वत जाने प्रणाली, त्यसले गर्दाखेरि भोलि अब जोशी सर जाँदाखेरि हुने अर्को जाँदाखेरि नहुने खालको नहोस्, अनिवार्य रूपमा त्यसलाई चाहिँ प्रयोग गर्ने, उपयोग गर्ने कुरा, त्यो एउटा प्रणाली स्थापना गर्नको लागि के आधार देख्नुहुन्छ? र दोस्रो चाहिँ उहाँहरूले औल्याउनु भएको अनियमिततालाई फर्स्योट गर्नको लागि बेरुजुको कुरा आयो नि होइन, बेरुजु फर्स्योट गर्नको लागि उहाँहरूले गर्न पाइराख्नु भएको छैन अनि सार्वजनिक लेखा समितिले नै गरेको छैन भने यो डेडलकलाई कसरी हेर्नुहुन्छ, कसरी सुझाउन सकिन्छ?
दुईवटा आयो, यो कम्युनिकेसन एउटा छलफलको कुरा मात्रै आयो।
हजुर,
अब महालेखा परीक्षकज्यूले त्यो यसको गाम्भीर्यताको सन्दर्भमा छलफल पनि गरिसक्नु भएको छ।
छलफल गर्नुभएको छ? हजुर,
मलाई लाग्छ यो चाँडै नै फुकाउनुपर्छ। यसरी अब जनमानसमा के आयो भन्दा अब सुशासनै रहन्छ, यति धेरै बेरोजी छ, खाइसके होइन, त्यसले त गलत एउटा मेसेज दिएको छ नि त होइन, जुन रूपमा हुनुपर्ने थियो होला, त्योभित्र चाहिँ अनियमितता नभएको पनि छैन होला।
प्रतिवेदन आयो, प्रतिवेदन हेऱ्यो, थन्क्यो क्या।
अति अनियमितताहरू अनियमितै हो नि, बेरोजी टाइममा फर्स्योट नहुने, अनि बिल भरपाई नभइकन अथवा विधिबाट खरिद सेवा लगायत वस्तु सामग्रीहरू खरिद अनियमितता हो, तर त्यो भ्रष्टाचारै नभएको पनि हुनसक्छ नि त, त्यसमा जान सकिने त कुरा आएन।
फर्स्योट नगर्नु भनेको अनियमितता नै हो।
तर त्यसको विश्लेषणको आधारमा, किनभने त्यो दिएको प्रतिवेदन आफै 5-6 लाइन कम्प्लिट नहुन पनि सक्छ, त्यसमा फर्दर सिआइएले यसमा कतिको गम्भीर प्रकृतिको हो यो भनेर कम्युनिकेसन छलफल गरेर त्यसलाई फर्दर चाहिँ अनुसन्धानको दायरामा ल्याउनु पनि सक्छ। र अर्को यो डेडलक चाहिँ यसरी रहनु भएन, 2.5 वर्षसम्म अब कतिको त पट्टा पनि बनाएको छैन भन्ने पनि आयो आर्मीको यो फर्स्योट नभएको कारणले होइन। अब त्यसलाई त सहजीकरण गर्नु पऱ्यो। हाम्रो सम्मानित आयोगले मलाई लाग्छ यसमा गम्भीर रूपमा चाहिँ लिनेछ भन्ने चाहिँ हामीले अपेक्षा गऱ्यौँ होइन। अब जिम्मेवार एकदम सम्मानित व्यक्तित्वहरूलाई र संस्थालाई हामीले के भन्ने, हामीले त यही कम्युनिकेसन गर्ने बाहेक के हुन्छ,
यसमा मैले सरको कुरा अलिकति जोडिहालेँ हजुरको। जस्तो छिटो गर्नुपर्छ भन्ने कुरामा अहिले अस्ति अध्यादेश थियो, अहिले आज सायद मलाई लाग्छ आजै पेस हुँदैछ संसदमा भन्ने लागेको छ।
हो, आज
त्यसले त्यो विषय चाहिँ एड्रेस गरेको भन्ने मैले बुझेको छु।
अहिलेको
त्यो भयो भनेदेखि चाहिँ
झन् राम्रो हो।
तपाईँहरूले अनि यस्तो महत्त्वपूर्ण विषयमा अध्यादेश हेर्न पाउनु भएको छैन?
सम्भवतः छिटै त्यो गरिहाल्छ। होइन यसो छ, होइन यसो छ, अध्यादेश कस्तो हुन्छ भने अध्यादेश नहेरेको भन्ने कुरै होइन।
के राख्यो त्यो महालेखा परीक्षण सम्बन्धी भनेर?
अध्यादेश त हामी सबभन्दा पहिले हेरिहाल्छौँ, आउने बित्तिकै त्यो हेर्नै पनि पर्छ, किनभने त्यो पदाधिकारी, त्यो पनि सार्वजनिक पदको पदाधिकारी, सार्वजनिक के उसको मान्छेले हेर्नै पर्छ। तर अब त्यो पेस भएको छ, पेस भएपछि प्रतिस्थापन विधेयक आउँछ, आउँदाखेरि त्यहाँ के कति थपेर नै आउन सक्छ, कहिलेकाहीँ घटेर नै आउन सक्छ।
अहिलेको अख्तियार
तर ले मलाई लागेको छ
भनेपछि अहिलेको डेडलक चाहिँ त्यो अध्यादेशले सम्बोधन गर्छ भन्ने लागेको छ हजुरलाई? हजुर, मलाई एकदम छोटो रूपमा, अब हामीसँग समय एकदम कम छ, मैले छोटो रूपमा चाहिँ सोध्न खोजेँ। हामीले 2030 सम्ममा नेपालले दिगो विकास लक्ष्य हासिल गर्ने भनेर भनेको छ। सुशासन यसको लागि एकदमै महत्त्वपूर्ण पिलर भयो। अब यस्तो संवैधानिक निकायहरू, सुशासनका लागि बनेका संवैधानिक निकायहरू बिचमा समन्वय एकदमै धेरै जरुरी छ। महालेखा परीक्षकको हिसाबबाट चाहिँ यो समन्वयको लागि के पहल हुन सक्छ?
यसो छ। अब हामीले के गर्दैछौँ भनेदेखि चाहिँ आउने वर्षदेखि चाहिँ मन्त्रालयगत लेखा परीक्षण प्रतिवेदन जारी गर्दैछौँ।
मन्त्रालय र
मन्त्रालयगत लेखा परीक्षण प्रतिवेदन त्यो भनेको कस्तो भने कुनै मन्त्रालय र निकायगत रूपमा जति पनि उसको अन्तर्गत निकायहरू छन् ती सबैको समग्र प्रतिवेदन बनाएर हामी चाहिँ सम्बन्धित मन्त्रालयमा सचिवज्यू र मन्त्रीज्यूको उसमा पठाउँछौँ।
मन्त्रालय हजुर पठाउनुहुन्छ,
त्यो हामी तयारी गर्दैछौँ। त्यो पहिले गर्ने गरिरहेको थिएन। त्यो चाहिँ के गरिन्थ्यो भने सम्बन्धित कार्यालयको कार्यालयमा पठाइन्थ्यो, मन्त्रालयको मन्त्रालयमा पठाइन्थ्यो। त्यो चाहिँ पदार्थ चाहिँ सम्बन्धित लेखा उत्तराधिकारीलाई दिएको हुन्थ्यो। त्योभन्दा अगाडिबाट अहिले हामी चाहिँ समग्र प्रतिवेदनको अवस्था कस्तो छ भनेर हामी चाहिँ पठाउँदैछौँ। त्यसले के भनेदेखि चाहिँ एसडिजी गोलका विषय हुन्, अरू अरू विषय हुन्, त्यो विषयमा चाहिँ के भएको छ, कस्तो भएको छ भन्ने कुरो चाहिँ सजिलो पनि हुन्छ र सम्बन्धित लेखा उत्तराधिकारीलाई पनि कस्तो हुन्छ भने अब अहिले हाम्रो त अलिक छिटो छिटो सरुवा पनि भएको कारणले कुन निकायमा के भएको छ जानकारी पनि नहुने अवस्था पनि छ।
फलोअप गर्न सजिलो हुन्छ।
त्यसलाई चाहिँ के भनेदेखि सबै निकायको एउटा मन्त्रालयको सचिवले आफ्नो सबै निकायको चाहिँ प्रतिवेदन समग्रमा पाइसकेपछि त्यसले पनि त्यो अरू विभिन्न किसिमका क्रियाकलाप सञ्चालन गर्न, फलोअप गर्न, क्वेसन गर्न।
कतिको आउँछ मन्त्रालयबाट रेस्पोन्स, कतिको आउँछ यहाँहरूलाई?
अनि यसो छ, यो चाहिँ सबै निकाय तातिरहँदा धेरै आउने रहेछ।
हजुर,
अब अहिले के भनेदेखि मैले भनिहालेँ करिब 2-2.5 वर्षदेखि चाहिँ त्यो भएपछि चाहिँ स्टप भएपछि
त्यो स्टप भएको छ, हजुरहरूले फलोअप पनि गर्न पाउनु भएको छैन।
अनि फलोअप गर्ने कुरै भएन। अब जब कि के भनेदेखि रोकिएपछि त केमा फलोअप गर्ने र त्यो गर्ने कुरै भएन।
रोकिएपछि केही पनि गर्न पाउनु भएन, त्यो पछि प्रतिवेदन दिने मात्रै भयो।
तर अब अहिले चाहिँ हामी के गर्छौँ भनेदेखि चाहिँ यो वर्षदेखि चाहिँ हामी मन्त्रालयमा सबै प्रतिवेदन पठाइदिएपछि र उहाँहरूलाई के भनेदेखि अलिकति त्यसमा फलोअप गर्नको, त्यसलाई सच्याउन, त्यसलाई के भनेदेखि निमिट्याउने गर्न सहज हुन्छ। त्यो भनेको चाहिँ चाहे के भने एसडिजीको कुरा हो, चाहे अरू विषयका कुरा हुन्, त्यो मन्त्रालय जसको त्यो कार्य सम्पादन नियमावलीमा जसले जे जे काम गर्नुपर्ने भन्ने उल्लेख छ, त्यो विषयमा चाहिँ एड्रेस हुन्छ भन्ने लाग्छ।
अनि यसैमा अलिकति जोड्छु मैले, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ महालेखा परीक्षकको प्रतिवेदनमा चाहिँ यस्ता यस्ता खालका केसमा चाहिँ अलि बढी अनुसन्धान गरे हुन्थ्यो भन्ने लाग्दैन?
होइन, यस्तो छ।
कस्ता खालका केसहरू होलान् त्यस्ता?
अब म चाहिँ त्यही पनि काम गरेको मान्छे, यहाँ पनि काम गरेको मान्छे, र समग्रमा के हो भनेदेखि यो देशमा सुशासनमा धेरै प्रश्न उठे, प्रश्नको हल हुनैपर्छ।
हो,
कसरी हुन्छ भन्दाखेरि चाहे के ओभरसाइट एजेन्सीहरू सक्रिय भएर होस्, चाहे सरकारी निकायहरूको कार्य सम्पादनमा चाहिँ सहजता भएर होस्, चाहे ट्रान्सपेरेन्सी ल्याएर होस्, चाहे एकाउन्टेबिलिटीको कुरा गरेर होस्, त्यो गर्नैपर्छ। यसमा के हो भनेदेखि होइन, अख्तियार सक्रिय नहोस् भन्ने त मेरो कुरै भएन, त्यो हुनैपर्छ। सँगसँगै के भनेदेखि चाहिँ हामी आफै पनि के के सच्याउन खोजिरहेको छौँ भने हाम्रो अडिट सिस्टममा पनि अझै हामीले पुगेन कि, अझै अझै प्रयास गर्नुपर्छ कि, अझै हामी के भनेदेखि डिपली जानुपर्छ कि भन्ने हामी आफैलाई लागेको छ। त्यो कुरो के हो भनेदेखि मलाई लाग्छ अख्तियारले पनि नलागेको भन्ने विषय होइन। बाहिरबाट हेर्ने निकायले त हामी के हेर्छौँ भनेदेखि चाहिँ सकेसम्म यो देशमा सुशासन कायम होस्, हाम्रो चाहना त यही नै हो र हामी यसैमा लागि पनि राखेका छौँ, किन जिम्मेवार निकाय लाग्नुपर्ने विषय पनि त्यही नै हो। र मैले के भनेदेखि त्यो चाहिँ एक वर्षभित्रै हामीलाई के अरे प्रतिवेदन उल्लेख भएका विषयहरू टुङ्ग्याउनुपर्छ भनेको किन भन्दाखेरि त्यो पनि सुशासनको एउटा आयाम हो, त्यसरी हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
अहिले देख्दाखेरि त अब मन्त्रालय स्पेसिफिक रिपोर्ट प्रतिवेदन यहाँहरूले पठाउनुहुन्छ, सचिवले त्यहाँबाट रेस्पोन्स गरेन भनेदेखि त तपाईँहरूले केही गर्न सक्नुहुन्न? केही गर्न सक्नुहुन्छ?
होइन, रेस्पोन्स उहाँहरूले गर्नुपर्छ,
उहाँहरूले नै गर्नुहुन्छ, यहाँहरूले त केही पनि गर्न सक्नुहुन्न।
केही पनि गर्ने
भनेपछि अहिलेको सुशासन त अड्किएको भनेको त कर्मचारीकै काँधमा रहेछ।
होइन। यस्तो होइन, यस्तोहरूको जस्तो हामीले मन्त्रालयको प्रतिवेदन पठाइसकेपछि उहाँहरूले एड्रेस गर्नु भएन भने त्यो क्वेसन गर्ने निकायको भन्दाखेरि सार्वजनिक लेखा समिति, सार्वजनिक लेखा समितिमा बोलाएर तपाईँको उसमा यति बेरोजु देखियो, तपाईँले कति प्रगति गर्नुभयो, कति फर्सेट गर्नुभयो भनेर प्रश्न चाहिँ महिना महिना दिन सोध्ने हो भनेदेखि त त्यो सचिवले के चाहिँ के हो त्यसको जवाब दिनुपर्छ, त्यो फर्सेट गर्नुपर्छ।
हजुर, के हुन्छ त्यसपछि? के हुन्छ? प्रश्न चाहिँ सांसद
फेरि त्यो जवाब भनेको के हो त फर्सेटै हो।
हो।
त्यस कारणले गर्दाखेरि यो वाचडगको रूपमा अथवा के त्यसलाई एवारनेस गराउने कुरामा चाहिँ सार्वजनिक लेखा समिति अथवा संसदका संसदीय लेखा समितिहरू नै लाग्नुपर्छ त्यसमा त।
अब त्यही त, एक ठाउँमा 2 वर्ष सचिव बस्नुहुन्न, सचिव त दौडे दौडै गर्नुहुन्छ सबैतिर, अनि एकातिरको प्रतिवेदन हेऱ्यो अनि त्यसपछि अर्को मन्त्रालयमा गएर रेस्पोन्स दियो खालको हुन्छ होला है।
अब यो सचिव कति बस्नुहुन्छ भन्ने कुरामा चाहिँ मैले भन्दा हजुरहरूलाई बढी जानकारी छ, यस विषयमा मैले केही पनि भन्दिनँ।
है। भनेपछि कर्मचारीले रेस्पोन्स गर्यो भनेदेखि सुशासनको अलिकति अनुभूति हुने भयो, नत्र भनेदेखि चाहिँ आउने भयो।
वान अफ the parts भयो त्यो, सबै त भएन।
अब जनमानसमा चाहिँ कस्तो देखिएको छ भनेदेखि हजुर, प्रतिवेदन आउने, फर्स्योट भएको खबरै नहुने, फर्स्योट भएको थाहा पनि नहुने, अनि त्यही क्युमुलेटिभ हुँदै जाने, बरु त्यो चाहिँ रेस्पोन्स नहुन्जेलसम्म त्यसलाई अर्कोतिर ट्रान्सफर नगर्ने खालको मेकानिजम गर्न सकिन्छ?
होइन, त्यो कानुनमा किन नसक्नु, सकिन्छ। जस्तो बढुवै गर्दाखेरि चाहिँ कसैको नाउँमा बेरुजु छ भने त्यसलाई बढुवा नगर्ने, वृद्धि विकाससँग त्यसलाई गर, त्यो चाहिँ ऐनमा राखेर सकिन्छ, नसक्ने होइन, तर अहिले ऐनमा छैन।
सकिन्छ, बढुवा नगर्ने भनेर त्यस्तो खालको कन्डिसन्स
अब कार्य सम्पादन मूल्याङ्कनका दफा हेर्ने हो भने त्यो बेरुजु भन्ने शब्द त्यहाँ परेकै छैन। त्यस कारणले गर्दाखेरि अहिले फेरि हजुरले सोध्नु होला कर्मचारीहरू 100का 100 नम्बर ल्याउने अनि बेरुजु यत्रो कसरी हुने, त्यो 100 नम्बरमा चाहिँ त्यो बेरुजु छैन, त्यस कारणले पनि त्यस्तो भएको हो।
त्यो मात्रै भयो।
त्यसलाई कानुनमा राखेको पनि गर्न सकिन्छ।
अब यहाँहरूले त धेरै कर्मचारीकै रूपमा काम धेरै गर्नुभएको छ नि त, होइन? हामीले जोड्न सक्दैनौँ बेरुजु फर्स्योटलाई कार्य सम्पादन मूल्याङ्कनमा?
होइन, सकिन्छ। मैले आफै सचिव हुँदा पनि के भनेको थिएँ भने फेरि यो धेरै प्रश्न चाहिँ अर्थ सचिवलाई पर्छ बेरुजोको विषयमा। म आफै पनि केही समय अर्थ सचिव भएर बसेँ। मैले त्यतिखेर पनि सामान्य प्रशासन मन्त्रीजीलाई के भनेको थिएँ, सचिवजीहरूलाई के भनेको थिएँ भनेदेखि चाहिँ अब यो बेरुजोलाई कुनै न कुनै रूपमा कार्य सम्पादनमा जोड्नुपर्छ, जोडौँ र प्रश्न गर्ने बानी गरिएन भनेदेखि सोल्युसन हुँदैन भनेर भनेको थिएँ। अब अहिले निजामती सेवा ऐन त धेरैचोटि छलफल भयो, चेन्ज पनि भइराखेको छ। त्यो भएको कति प्रयास छ, प्रयास छैन थाहा छैन, तर त्यो चाहिँ गर्न सके राम्रो हुन्छ, गर्नुपर्छ। र आर्थिक अनुशासन बिना यदि हामीले सुशासनको कुरा गर्छौँ भने त्यो चाहिँ सम्भव हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यस कारणले गर्दा अब हजुर त फेरि आफै पनि माननीय भइसक्नु भएको, संसद भइसक्नु भएको, हजुरको पनि चल्छ र अब यहाँबाट गइसकेपछि हजुरले पनि यो त चाहिँदो रहेछ भन्ने भनिदिनु हो भने यो यसमा चाहिँ के भने महालेखा परीक्षक हैसियतले म पनि आभारी हुने थिएँ।
हस् हस्, थुप्रै धन्यवाद जोशी सरलाई। एकदमै छोटो रूपमा मैले फेरि पनि विज्ञकै रूपमा भने अहिले मैले यो बेनामे उजुरीको पछाडि अख्तियार लाग्नुभन्दा महालेखा परीक्षकले दिएको प्रतिवेदनलाई ठक्कै अगाडि राखेर काम गर्दाखेरि बढी प्रभावकारी हुन्थ्यो कि जस्तो मलाई लाग्छ। त्यस्तोमा त्यो खालको प्रणालीगत उपाय, अघि हामीले भन्यौँ नि, एउटा प्रणालीगत उपाय केही गर्न सकिन्छ कि भनेर।
अनि ठ्याक्कै संरचना त अब यो फेरि कतिलाई आक्षेप नहुने पनि होला।
होइन, एउटा कम्युनिकेसनको हिसाबले गर्न सकिने कुरा भयो।
एउटा कार्यविधि जस्तो केही
अब एउटा बेनामीलाई कम्प्लिटली एक्सक्लुड गर्नुभन्दा त्यसको चाहिँ अब रेलेभेन्स होइन, त्यसको महत्त्व त्यो हेरेर चाहिँ गर्ने कुरा भयो।
एक्सक्लुड त गर्ने कुरै आएन।
र अर्को चाहिँ अब महालेखा परीक्षकको प्रतिवेदनले चाहिँ औँल्याएको कुराहरूलाई जान नसकिने भन्ने पनि होइन। अघि सुशासनको कुरा गर्दै हुनुहुन्थ्यो नि तपाईँले, वास्तवमा यो एक्सन प्लानै बनाएर एसडिजीको चाहिँ सुरु पनि भएको छ। तर अब हाम्रो करप्सन र सुशासनको सन्दर्भमा त बहुत कम छ। अब नेपालकै सिपिआईको स्कोर हेर्ने हो भने करप्सन पर्सेप्सन इन्डेक्स, अनुभूति, भ्रष्टाचार अनुभूति सूचकाङ्क होइन, अब 35 50 भन्दा तल आउने सबै फेल, सबै एकदम त्यो उसमा चाहिँ जोनमा पर्या हुने करप्सन करप्टेड उसमा।
सिपिआई ए ओके, भ्रष्टाचारको अनुभूति, हजुर, भ्रष्टाचार हुने शङ्का गर्न पाइयो
तर अब ग्लोबली हेर्ने हो भने के रहेछ भने 2/3 देशहरू त्यही 50 भन्दा तलै रहेछन्। र हामीभन्दा राम्रो भनेको चाहिँ साउथ एसिया भन्दाखेरि चाहिँ 26औँ स्थानमा परेको भुटान।
भनेपछि हामी राम्रै छौँ भन्नु खोज्नुभयो के हो?
राम्रो छैन, राम्रो हुँदै होइन नि। अब अघिल्लो सालभन्दा 2023-24 निक्लियो प्रतिवेदन एक अङ्क बढ्यो,
तर यतिका धेरै संस्था छन्, अब धेरै संस्था, त्यसमा संसदको पनि महत्त्वपूर्ण भूमिका हुने भयो।
अनि त्यो भयो। र अर्को मैले भन्नु खोजेँ, सुशासनलाई गर्नलाई चाहिँ एसडिजीको सन्दर्भमा प्राइभेट सेक्टरको एकाउन्टिङ, अडिटिङ त्यो पनि त्यत्तिकै महत्त्वपूर्ण छ।
हजुर,
किन भन्दैछु भने यो नेक्सस छ प्राइभेट सेक्टर। अब अहिले सिआइएले हेर्ने त पब्लिक मात्रै हो, प्राइभेट
निजी र सार्वजनिक को नेक्सस छ।
प्राइभेट, पोलिटिकल र ब्युरोक्रेट्स सबैले भन्न मैले फेरि त्यो नेक्सस यति स्ट्रङ छ। अब त्यसले गर्दाखेरि चाहिँ
तर अब अख्तियारले सार्वजनिक संस्थाको त सबै हेर्न भ्याइराखेको छैन, अनि निजीतिर पनि गएर त के हुन्छ होला?
होइन, मैले भने त्यो भनेको मतलब प्रधानमन्त्री कार्यालय अन्तर्गत छ नि त।
हजुर हजुर, त्यही,
अब सम्पत्ति शुद्धिकरण अनि राजस्व अनुसन्धान त्यो अझ प्रोडक्टिभ हो र कोलाबोरेट गर्यो।
हजुर।
राजस्व अनुसन्धानले त थाहा हुन्छ नि, अनि त्यो चाहिँ सूचनाहरू चाहिँ सिआइएले दियो भने अझ स्ट्रङ हुन्छ।
यो विषयमा यो अख्तियारकै आफ्नो दायरा कति भन्ने विषयमा त हामी फेरि पछि पनि छलफल गर्दैछौँ होइन,
अनि छ होइन, यो त अहिले पास भएको छ, त्यसमा धेरै कुराहरू आए होइन।
गर्दैछौँ। अहिले चाहिँ कम्तीमा संवैधानिक निकायहरू बिचको सहकार्य र समन्वय भयो भनेदेखि समान उद्देश्य भएका संस्थाहरू बिचमा चाहिँ समन्वय र सहकार्य भयो भनेदेखि चाहिँ अलि प्रभावकारी हुन्थ्यो कि सबैको काम, के सबैको काम, किन रिइन्भेन्टिङ the will भन्छ नि, हजुरहरूले पनि जिरोबाटै अनुसन्धान सुरु गर्ने, उहाँहरूले पनि जिरोबाटै अनुसन्धान सुरु गर्ने, एउटाको अनुसन्धान प्रतिवेदन अर्कोसँग मिल्दैन, यहाँहरू पनि भ्रष्टाचार बढ्यो भन्नुहुन्छ, उहाँहरू पनि अनियमितता छ भनेर भन्नुहुन्छ, कहाँनिर ट्याली गर्छ त भन्ने कुरा चाहिँ त्यो चाहिँ सहकार्य र समन्वय हुन सक्यो भनेदेखि केही प्रभावकारिता हुन्थ्यो कि भन्ने नै हो।
अब एक्ज्याक्टली एक्ज्याक्टली एकदम होइन, अझै यसलाई बढाउनुपर्छ।
त्यसलाई चाहिँ अलिकति प्रणालीगत रूपमै सुधार गर्नुपर्छ कि अथवा नीतिगत रूपमै सुधार गर्नुपर्छ कि भन्नेको लागि नै आज हामीले यो बहस राखेका हौँ। यहाँहरू दुवैजनालाई यहाँहरूको विज्ञताको लागि र यहाँहरूले दिनुभएको समयको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रम हामी यसैमा सिद्ध्याउँछौँ।
हजुर, ल, धेरै धन्यवाद।
दर्शकवृन्द, यहाँहरूलाई पनि छलफलमा सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।
Policy Dialogue.